मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज सरकार गठन भएको 51औं दिन पुगेको छ। यही बीचमा विश्व राजनीतिमा पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण त्यो फगत एउटा राष्ट्राध्यक्षको अर्को राष्ट्रमा भएको भ्रमण मात्रै होइन, यो विश्वको शक्ति सन्तुलन र बदलिदो विश्व व्यवस्थालाई पनि त्यो स्पष्ट रूपमा प्रतिबिम्बित गर्न सकिन्थ्यो। त्यो अन्तर्राष्ट्रिय सन्दर्भ र यहाँको सरकारको घरेलु सन्दर्भ, यी दोहोरै सन्दर्भमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्रमन्त्री रमेशनाथ पाण्डे। पाण्डेज्यू, स्वागत छ यहाँलाई। आज 51 दिन पुगेको छ। 100 दिनमा समीक्षा गरिने स्वाभाविक चक्र मानिन्थ्यो। 51 दिनमा चाहिँ कसरी हेर्नु भएको छ सरकारलाई?
जुन देशको सरकार बनेपछि अब कहिले विघटन हुन्छ भनेर कुरा गर्न थाल्थे सडकमा, जुन देशमा सत्तारूढ पार्टीहरूको बिचमा, गठबन्धनको बिचमा सरकार बनेको बेलुकादेखि त्यो सरकारको विरुद्धमा अर्को तयारी हुन थाल्थ्यो, त्यो देशमा 50 दिनको कुरा गर्ने, 51 दिनको कुरा गर्ने, 60 दिनको कुरा गर्ने स्वाभाविक हो। तर अहिले नेपालमा 5 वर्षको लागि बनेको सरकार छ, 2/3 बहुमत पाएको छ र त्यसमा त्यो सरकारको ले कुनै आग्रह अथवा पूर्वाग्रह अथवा विगतको कुनै बोझा बोकेका छैन। त्यो सरकारको कार्यका बारेमा 51 दिनमा समीक्षा गर्न थाल्नु उचित हुँदैन।
तपाईँले पुरानोको आग्रह र पूर्वाग्रह बोकेको छैन भन्नुभयो, तर आफै चाहिँ आग्रह र पूर्वाग्रहबाट मुक्त छ त निरपेक्ष रूपमा?
होइन, म उसको कुरा गरिरहेको छैन। म चाहिँ नि के को कुरा गरिरहेको छु भनेदेखि राष्ट्रिय सन्दर्भमा तपाईँ जब सोचिरहनु भएको छ, त्यो राष्ट्रिय सन्दर्भमा कुरा गर्दा राष्ट्रका कुनै पनि कुराहरूको बोझा बोकेको यो सरकार होइन। हिजोको सरकारहरू बोझा बोकेका थिए। यिनले विगतमा पटक पटक सरकार चलाएर गरेका जति कर्महरू थिए, त्यो कर्महरूको बोझा उनीहरूको निरन्तर बोकेर त्यो निहुरिँदै गएर त्यसैको जटिलतामा फस्दै गएको सरकार हुन्थ्यो। यसले फ्रेस तपाईँको प्रारम्भ गरेको छ। आएको दिनमा पहिलो दिन भएको छ, पहिलो निर्णय गरेको दिन पहिलो निर्णय भएको छ, उसलाई हिजोको बोझाहरू छैन। त्यस निम्ति त्यो फ्रेस स्टार्ट जुन भएको छ त्यसलाई हामीले नेपाली जनताले कसरी विचार गर्नु पर्यो भने त्यो साबिकमा नभएको परिस्थितिमा साबिकमा नबनेको सरकार, साबिकमा नआएका व्यक्तिहरूको सरकार देशले पाएको छ। त्यस निम्ति त्यसले साबिक बमोजिम हिँड्छ भनेर एक्सपेक्ट गर्न हुँदैन। जे जति गर्छ त्यो साबिकमा नभएको कुरा गर्छ, किनभने साबिकमा नभएको परिस्थितिलाई साबिक बमोजिमको बाटोबाट सम्हाल्न खोज्दा यो दुर्गतिमा मुलुक पुग्यो। त्यस निम्ति यो सरकारले साबिकमा नभएको, यो सरकारले साबिकमा नभएको परिस्थितिलाई साबिक बमोजिम सम्हाल्न सक्दैन, साबिकभन्दा भिन्न गर्छ, जुन गर्ने प्रयास यसले गरिरहेछ।
तपाईँको पछिल्लो 60 वर्षदेखिको केन्द्रीय विषय चाहिँ परराष्ट्र सम्बन्ध हो, म त्यसमा आइ नै हाल्छु। तपाईँले भनेको कुरा चाहिँ घरेलु सन्दर्भमा पुरानोको बोझ नबोकेको ठिकै होला, तर एउटा सरकार त अविच्छिन्न उत्तराधिकारीका रूपमा विशेष विदेश नीतिका हकमा त म क्रमभङ्ग गर्छु भन्न त कहाँ पाउँछ र?
त्यसो होइन, त्यसलाई यसरी बुझिदिनु हुँदैन। हामीले कसरी बुझ्नु पर्यो भने चाहिँ नि नेपालको इतिहासले वैदेशिक सम्बन्धमा विभिन्न अनवान्टेड ब्यागेजेसहरू बोके छोडेर गएको छ। यी यस्ता बोझाहरू छोडेर गएको छ इतिहासले, जुन बोझा जुन त्यसको कारक तत्त्व त यो सरकार होइन, तर त्यसलाई तपाईँले भने जस्तै निरन्तरता स्वीकार गर्नुपर्ने भए हुनाले, त्यसको स्वीकार गर्ने बाहेक अरू उपाय पनि नभए हुनाले त्यसको दायित्व बोकेर त्यो बोझालाई डिस्पोज गर्ने बाटोमा लाग्नुपर्छ। हामी त्यो इतिहासले छोडेका अनवान्टेड ब्यागेजेसहरूलाई बोकेर अब अगाडि बढ्न सक्दैनौँ। त्यस निम्ति त्यसलाई बोझालाई डिस्पोज गर्नुपर्छ। त्यो डिस्पोज गर्नुको निम्तिमा चाहिने संयमता, धैर्य, पारङ्गतता त्यो आफ्नो ठाउँमा छ, तर त्यसको दायित्व यो सरकारमाथि लगाउनु चाहिँ भएन, किनभने यो सरकारले त्यो दायित्व बोकेका होइनन्, यो सरकारले त्यो दायित्व सिर्जना गरेका पनि होइनन्। यो जुन बेलाका पास्ट ब्यागेजेसहरूको कुरा गरिरहेछौँ, मेरो विचारमा अहिले बनेको बालेन सरकारमा का प्रधानमन्त्रीदेखि धेरै मन्त्रीहरू त्यो बेलामा जन्मेकै थिएन, जुन बेलामा यो दायित्व बोक्ने क्रम सुरु भएको छ। त्यसमा तिनको दायित्व तिनलाई नबोकाउँ, तर जनताले तिनलाई विश्वास गरेर यी सबै समस्याहरूको समाधान गर्ने दायित्व बुझाएको हुनाले उनीहरूले विवेकपूर्वक त्यो समस्या समाधान गर्ने बाटोमा लाग्छन् भन्ने आशा गरौँ।
50 दिनमै समीक्षा गर्न हतार हुन्छ यहाँले नै भनिरहेको कुरामा सहमति जनाउँदै प्रारम्भिक सन्देश र सङ्केतहरू चाहिँ कस्ता छन् त?
पहिलो कुरा यादवजी के छ भने यो सरकार जो हाम्रो सामान्यमा छ त्यो सरकारको अनुहार हेर्ने बित्तिकै, त्यो सरकार गठन विधिको प्रक्रिया सम्झिने बित्तिकै, जुन परिस्थितिमा यसको निर्माण भयो त्यो परिस्थितिलाई हेक्का राख्ने बित्तिकै एउटा कुरा प्रश्न हुन्छ, नेपालमा नेपालका नेताहरू प्रजातन्त्रको लागि योग्य छैनन्। ती नेपालका नेताहरू संसदीय व्यवस्थाप्रति उनीहरूको निष्ठा छैन। अनि नेपाली जनता चाहिँ उनको सामूहिक विवेकबाट परिपक्व छन्, उनीहरू समयमा के निर्णय गर्नुपर्छ भन्ने थाहा छ, प्रजातन्त्रको लागि एकदम योग्य छन्। यसलाई यसरी म पेश गरौँ। जनताको कुरा गर्दाखेरिमा जब जनतामा आक्रोश भयो, निराशा भयो, जब जनताको उपेक्षित भए, जब त्यो भुइँ मान्छेले आफू अपमानित भएको ठान्यो, जो आफूलाई संविधानले त सार्वभौम सत्ता सम्पन्न बनाएको छ तर सार्वभौम होइन राज्यको अगाडि अदना भएर बस्न थाल्यो, बस्नुपर्ने अवस्था सिर्जना भयो, त्यो आम जनतालाई त्यो भुइँ मान्छे सडकमा आयो र तपाईँको 2.5 वर्ष पदावधि बाँकी भएकै संसदलाई सडकैबाट विघटन गरिदियो र उसले आफ्नो इच्छाअनुसार चुनावमा गयो र सामूहिक विवेकबाट राजनैतिक स्थायित्वको लागि, सरकारको सक्षमताको लागि, निर्णय गर्न सक्ने आधारको लागि उसले एउटा अत्यन्तै शक्तिशाली सरकार बनायो र दण्ड सबै राजनीतिक दलका अध्यक्षहरूलाई चुनावबाट पराजित गरेर सबै शक्तिशाली राजनीतिक दलहरू जो एकाधिकार बनाएर बसेका थिए सत्तामा, तिनलाई बामपल्की बनाइदिएर राखिदिएर उनलाई सरकारको एकाधिकार दियो। जनताले चाहिँ त्यसरी प्रमाणित गर्यो आफूलाई। अर्कोतिर हेर्नुहोस्, राजनीतिक दलका नेताहरू जो ठुल्ठुला कुराहरू गर्छन्, जसले निरन्तर देशको राजनीति सञ्चालन गरेका छन्, नेतृत्व दिएका छन्, सरकार सम्हालेका छन्, तिनको अवस्था हेर्नुहोस् त। उनीहरूकोलाई जनताले निर्वाचित गरेर संसदमा पठाएका थिए। संसदको पदावधि बाँकी नै थियो। त्यो संसद संविधानले नचिनेको बाटोबाट विघटन भयो। त्यो विघटन भएपछि यदि केही निष्ठा उनीहरूमा थियो भने उनीहरूले गर्ने यही हो त जे अहिले गरे होइन। यस्तै कुरा 19 तपाईँको 2 वर्ष अगाडि दक्षिण कोरियामा पनि भएको थियो। दक्षिण कोरियामा पनि संसदलाई विघटन गरेका थिए त्यहाँका राष्ट्रपतिले, जसरी हाम्रो राष्ट्रपतिले यो रामचन्द्र पौडेलले संसद विघटन गरे। त्यो विघटन गरेपछि त्यसको संसद तुरुन्तै संसदले आफूले आफैलाई बोलायो, राष्ट्रपतिले बोलाउनु परेन, आफूले आफैलाई बोलाएर संसद पुनर्स्थापित गर्यो, सक्रिय बनायो, राष्ट्रपतिलाई इम्पिच गर्यो र प्रजातन्त्रलाई आफ्नो बाटोबाट, नियमित बाटोबाट लग्यो। त्यो आँट हाम्रो नेताहरूमा किन भएन? जब तब संसद विघटन भयो, विघटन भएपछि मेरो भाग आउँछ कि मेरो पालो आउँछ कि भनेर भाग खोज्नपट्टि यिनीहरू किन लागे? यिनीहरूले किन संसदमा निष्ठा भएको भए संसदलाई पुनर्स्थापित गर्ने प्रयास गरेनन्? त्यस निम्ति यसको कन्क्लुजन के हो भने नेपालमा नेपाली जनता प्रजातन्त्रका लागि योग्य छन्, उनीहरू आफ्नो निर्णय आफ्नो लिन सक्षम छन्। सामूहिक विवेकबाट जनताले गएको निर्णय परिपक्व हुने गरेको छ, तर राजनीतिक नेताहरू यो सक्षम छैनन्, उनीहरूको प्रजातन्त्रप्रतिको निष्ठा छैन, उनीहरू प्रजातन्त्रलाई मात्र आफूहरूको बिचमा भागबन्डा गरेर शासन गर्ने बाटोमा लग्छन् भन्ने प्रमाणित भयो। अब दोस्रो स्टेजमा आउनुहोस्, यो सरकारको दायित्वको बारेमा। यो सरकारको लायबिलिटी पनि एसेट पनि एउटै छ। एसेट पनि उनको के हो भने अपार जनताको जनसमर्थन छ, निराश भएका जनताले आशाको आधार पाएका छन्। यो सरकारले त मेरो यो पनि काम गर्छ, त्यो पनि काम गर्छ, यो पनि गर्न सक्छ, मैले उसलाई करिब करिब 2/3 बहुमत दिएको छु, तिम्रो बाटो बाटो त्यसलाई अप्ठ्यारो पार्ने संसद गठन गरिदिएको छैन, संसदमा पूर्ण उनीहरूका मान्छेहरू राखिदिएको छ, अब उनीहरूले मलाई डेलिभरी दिन्छन् भन्ने जनताको छ। त्यो विश्वास जुन छ त्यो विश्वास यो सरकारको बल हो। त्यो विश्वास यो सरकारलाई वार्न निरन्तर गरिराखेको छ कि जनताको अपार जुन चाहिँ नि विश्वास छ, आशा छ, त्यो आशा र विश्वासलाई उनले टिकाउनुपर्छ। त्यो त्यति सजिलो कुरा हुँदैन, गर्नुपर्छ उनीहरूले।
तपाईँले अघि बिचमा विघटन भएको शब्द बडा जुक्तिले भनेर भनिए पनि राष्ट्रपतिले जसरी विघटन गर्नुभएको थियो त्यो चाहिँ दक्षिण कोरियाको र यहाँको सन्दर्भ फरक छ। यहाँ जेनजी विद्रोह पश्चात हेलिकप्टरमा भागिएको, देशभरि लखेटिएका र त्यति मात्रै होइन, एकजना काठमाडौँ महानगरपालिकाको मेयरले फेसबुकमा स्ट्याटस लेखेको आधारमा सेना प्रमुखसँग वार्ता गरेर संसदलाई विघटन गरेर निर्वाचित सरकार गठन गर भनेर भनिएको कुरामा त्यति बेला त न हैसियत, न वैधानिकता, न नैतिकता, न त त्यो किसिमको आत्मबल केही पनि थिएन नि संसद पुनर्स्थापना गर्ने। त्यही भएर त रुन्चे मुख लाएर कि त अदालतको ढोका ढकढकाइरहेका थिए कि त चुनाव सारौँ, सुरक्षाको प्रत्याभूति हुनु पर्यो भनिरहेको थिए।
कति निरीह ठान्नुभयो तपाईँले हाम्रा नेताजीहरूलाई, होइन होइन नै एकछिन, कति निरीह ठान्नुभयो जसले आफूले स्थापित गरेको संसदलाई, आफूले शासन गरेर 30 वर्षदेखि तपाईँको निरन्तर तपाईँको चलाइराखेका सरकारलाई, आफूले बनाएका प्रशासन संयन्त्रहरूलाई, आफूले बनाएका सबै आफ्ना मान्छेहरू भरेर भागबन्डा गरेर राखेको शासन सत्तालाई उनीहरूले एकछिन एउटा चाहिँ आम जनता सडकमा आउने बित्तिकै त्यसलाई चाहिँ थान्न नसकेर भागेर सेनाको चाहिँ शरणमा जानु पर्यो, उनीहरूले उनको ज्यान बचाइदिनु पर्यो।
मैले यथार्थको आँखी झ्याल देखाएको,
कुन अवस्था रहेछ त? त्यो अवस्था जुन सिर्जना भयो त्यो अवस्थाको कारक तत्त्व के? कुन कारक तत्त्व हो?
यिनै दल हुन्
यिनले आफ्नो कारणले भएको हुनाले उनमा त्यो आत्मबल भएन संसद पुनर्स्थापन गर्न, त्यो संसदको वैधता साबित गर्न, किनभने उनीहरूको मनले हार खाइसकेको थियो, उनीहरूलाई थाहा थियो हामी निरन्तर उल्टो बाटोबाट हिँडिरहेका छौँ, जनता हाम्रो साथमा छैनन् भनेर। अब तपाईँको कसरी भयो, के के भयो भन्ने कुराको मूल्याङ्कनभन्दा महत्त्वपूर्ण कुरा के हो भने भदौ 24 गते जनताले आफ्नो सार्वभौम सत्ता, सार्वभौम अधिकारलाई सडकमा प्रदर्शन गर्ने जुन अवस्था आयो त्यो अवस्था नै त्यो पुरानो व्यवस्थाको असफलताको कारण, असफलताको प्रमाण हो,
भो। मैले पटक पटक भनेकै त्यही हो, भदौ 23 र 24 भनेको चाहिँ सरकार फेरिएको मात्रै होइन, संविधान त्यही रह्यो होला, कोमामा गएर भेन्टिलेटरमा गएर अहिले तङ्ग्रियो होला, तर त्यो राज्य सत्तै फेरिएको हो।
होइन फेरिएको हो। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा, डराउनु पर्ने कुरा र वर्तमान सरकारले पनि हेक्का राख्नुपर्ने कुरा के हो भने त्यो भदौ 24 गते सत्ता परिवर्तन मात्र भएको छैन, भदौ 24 गते सत्ता कोल्याप्स गरेको मात्र पनि छैन। यी नेताजीहरू जसले शासन गरेर बसेका थिए, जसलाई तपाईँको पार्टीभित्र जाँदाखेरिमा पनि सशस्त्र सेक्युरिटीले घेरेर लिएर जानुपर्ने अवस्था थियो, ती मानिसहरूले ज्यान बचाउनलाई सेनाको गुफामा गएर लुकेर बस्नुपर्ने अवस्था आयो। त्यो जुन अवस्था आयो, त्यो अवस्था आउने कारण अवस्था आएर देश राज्यविहीन अवस्थामा पुग्यो। केही घन्टा यस्तो अवस्था भयो देशमा जसमा सरकार थिएन, तर प्रश्न न राज्य थिएन।
सरकार मात्रै होइन, राज्यै थिएन।
त्यो तपाईँको राज्य नभएको अवस्था सिर्जना हुनुको कारण के भन्दाखेरिमा यति लामो समयसम्म मिसरुल भएको रहेछ नेसनमा। राज्यका संस्था, राज्य संयन्त्रहरू यति निरीह बनाएर यति तपाईँको शिथिल अवस्थामा बनाइएको रहेछ, त्यसले तपाईँको सम्हाल्नै सकेन। हो, त्यो कुरा चाहिँ ले एउटा लेसन यो सरकारलाई दिएको छ कि यो सरकारको पहिलो दायित्व भने राज्यका सम्पूर्ण संयन्त्रहरूलाई संस्थागत रूपमा सुदृढ तुल्याउनुपर्छ, ताकि कुनै घटना हुँदा उनीहरूले आफ्नो अधिकार सम्पन्न गरेर, अधिकार सम्झेर आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो दायित्व सम्झेर उनले तत्काल समस्या समाधान गर्न सकुन्, समय अवस्था परिस्थितिलाई सम्हाल्न सकुन्। त्यो सम्हाल्न सक्ने क्षमताको संस्थाहरू निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्ने काम यही सरकारको हो। यो सरकार त्यो बाटोमा लाग्नुपर्छ। संस्थागत रूपमा सुदृढ भएको राज्य शासन भयो भने, राज्य संयन्त्र भयो भने यस्ता दुर्घटनाहरूले राज्यलाई राज्यविहीन अवस्थामा फर्काउन दिँदैन।
तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। यति पङ्गु बनाएका रहेछन् कि हाम्रा सबै संयन्त्र नेपाली सेना बाहेक, सेना पनि प्रश्नको घेराभन्दा माथि छैन, यद्यपि त्यो चाहिँ सग्लो रहेछ, किनभने त्यसले धानो राति 10 बजे पछाडि भए पनि प्रधान सेनापतिले आह्वान गरेर, नत्र भने त प्रहरी निरीह भएर आफ्नो पोसाक छोडेर भाग्नुपर्ने अवस्था थियो। प्रशासन संयन्त्रको त कति थिलथिलो भएको रहेछ भन्ने कुरा हामीले भोगिरहेका छौँ। त्यसैले अबको संस्थागत सुदृढीकरणको पहिलो पाइला भने चाहिँ ती हाम्रा धुजा धुजा भएका खण्डहर भएका संस्थालाई मजबुत तुल्याउनु, अनि मात्रै शासन र राजकार हुन सक्छ।
त्यो गर्ने। र एउटा विचार गर्नुपर्ने कुरा के छ भनेदेखि अहिले राज्य संयन्त्रहरूलाई पुनर्जीवित गर्ने, फेरि सुदृढ बनाउने, संस्थागत रूपमा प्रभावकारी बनाउने जुन दायित्व आइपरेको छ, जसमा हामीले भर्खर यो सरकारको ध्यान आकर्षित गऱ्यौँ। त्यस अवस्थामा एउटा विचार गर्नुपर्ने कुरा के भनेदेखि नेपालकोमा आजको दिनमा एउटा मात्रै संस्था छ जुन संस्था इन्ट्याक्ट छ, तपाईँको चेन अफ कमान्डमा चलेको छ, जसमा मुलुकभित्र पनि मुलुक बाहिरको पनि विश्वास छ। त्यो संस्था जो नेपाली सेना हो, त्यो नेपाली सेनाको बारेमा त्यसप्रति त्यसको मा जनताको विश्वासलाई तलमाथि पार्ने खालको प्रचारहरू, कुप्रचारहरू, आलोचनाहरू, त्यसलाई विवादमा तान्ने प्रयासहरू, त्यसमाथि लाञ्छना लाउने जुन प्रयत्नहरू हुन्छन्, त्यो प्रयत्नहरू राष्ट्रको लागि अहितकर छन्। त्यही एउटा संस्था छ। त्यो संस्थाको गर्नुपर्ने कुराहरू जे जति होला त्यो सरकारले गर्ने कुराहरू सरकारले गर्ला, तर त्यो संस्थाकोलाई आम जनताको दृष्टिमा, विश्व समुदायको दृष्टिमा त्यसको जुन चाहिँ ऐतिहासिक तपाईँको इमेज छ, छवि छ, जुन राष्ट्रमा जसको चाहिँ नि तपाईँको एउटा इन्ट्याक्ट भएको, बलियो भएर बसेको सङ्गठन हो भन्ने कुरा प्रभाव छ, त्यसलाई तलमाथि पर्न दिनुहुन्न। त्यसमा आँच आउने खालका प्रचार अथवा कुप्रचारहरू चटक्कै गर्नुहुन्न, गर्नु चाहिँ यो राष्ट्रको लागि अहितकर हुन्छ।
सरकारले आलोचना गर्ने पनि जति पनि ठाउँ छन्, प्रशंसा गर्ने पनि ठाउँ छन्। म पहिले अब प्रशंसनीय काम र आलोचना दुइटै मिसाएर भन्छु। सरकारले सामान्यतया निर्वाचनमा जनतामा जे बाचा लिएर गयो त्यो बाचा सामान्यतया रड्डीको टोकरीमा फालिदिने चलन हुन्थ्यो जिते पछाडि, तर यसले चुनावको अगाडि गरेको 100 बुँदे बाचा पत्रलाई नै सरकार गठन भएको क्याबिनेटको पहिलो बैठकले नै सरकारको 100 बुँदे कार्यसूची भनेर भनौँ। नीति तथा कार्यक्रममा पनि 100वटा बुँदा नै आए, त्यही कुरालाई नै अङ्गीकार गर्यो। त्यो एकदमै प्रशंसनीय काम थियो। त्यसबाहेक हतारो जस्तो देखिए पनि अति दलीयकरण हुने निजामती प्रशासनदेखि लिएर विद्यार्थी सङ्घ सङ्गठनदेखि लिएर, भलै त्यो प्रश्नको घेरामा छ सम्मानित अदालतबाट, तर ती कामहरू पनि गर्नुपर्दथ्यो अति दलीयकरणका कारणले। अरू विकास निर्माणका कामहरूको निरन्तर गतिले हुने नै भयो होला, तर साङ्केतिक रूपमा तपाईँ घरमा राहदानी आउन सक्नु, घरसम्म नै सबै कहाँ पुग्छ पुग्दैन होइन, तपाईँले छपाई भयो हुन वर्षौँ लाग्ने खालका राष्ट्रिय परिचय पत्रदेखि लिएर सवारी चालन अनुमति पत्रसम्म प्राप्त हुन सक्ने सुनिश्चितता हुनु र सेवा प्रवाहका दृष्टिकोणले छरितो प्रशासन चलायमान देखिनु, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म नै कम शासन गर्छु भनेर मन्त्रालयको सङ्ख्या घटाउनेदेखि लिएर बिहान 9 बजेदेखि साँझ 5-6 बजेसम्म मन्त्रीहरू पनि सधैँ आफ्नो काममा देखिनु, यी सङ्केत राम्रा छँदैछन्। तर कतिपय कुरामा चाहिँ मन्त्रीको छनौट, मन्त्रीको वरीयता, त्यसको पुनरावलोकन, सुकुम्बासी बस्तीको लगत पहिले सङ्कलन गर्नु पर्थ्यो कि डोजर पहिले चलाउने हो कि, ती विषयको सन्दर्भमा अनि कतिपय राम्रा निर्णय पनि संसद छलेर अध्यादेशको बाटो रोज्नु, यी मैले दुईटै पक्ष भने। मैले भनेको व्याख्यालाई तपाईँको खण्डन अथवा अनुमोदन के छ?
वर्तमानमा यो जुन विचारोत्प्रेरक तपाईँले विषय उठाउनुभयो, त्यसको बारेमा के सम्झाउन चाहन्छु भने यो जुन सरकार गठन भएको छ, जुन किसिमको संसदको सदस्यहरूको अनुहारहरू देखिएका छन्, जुन परिस्थितिमा यो सरकार चलिराखेको छ, त्यसलाई राजनीतिक र प्रशासनिक दृष्टिबाट हेर्ने हो भने करिब करिब यो 2015 सालकोमा भएको चुनावसँग दाज्न सकिन्छ। नेपालको पहिलो संसदीय चुनाव फागुनमा भएको थियो, यो चुनाव पनि फागुनमा भयो। पहिलो संसदमा 2/3 बहुमतको एउटा सरकार थियो, करिब करिब 2/3 बहुमतकै यो सरकार पनि छ। पहिलो संसदमा नेपाली जनताले को सामूहिक विवेकबाट नेपाली कङ्ग्रेसको सभापति बाहेक सम्पूर्ण राजनीतिक दलका सभापतिहरूलाई पराजित गरिएको थियो। अहिलेको पनि करिब करिब त्यही अवस्थामा आयो भन्दा समानता छ। त्यो 16 सालको संसदमा 15 सालमा जो निर्वाचित भयो, 16 सालमा जुन गठन भयो संसद, त्यो संसदका सदस्यहरू अधिकांश सदस्यहरू जो नयाँ थिए त्यस्तै यो संसदमा पनि नयाँ छन्। त्यसमा समानता छ। अब दोस्रो पक्षमा जानुहोस्, त्यो बेलाको संसदमा चाहिँ प्रतिपक्ष अत्यन्तै कमजोर थियो। प्रमुख प्रतिपक्षको 19 सिट थियो जम्मा, अरू पार्टीहरू 2 सिट र 3 सिटवाला पार्टीहरू थिए। त्यो प्रमुख प्रतिपक्ष दलले सशक्त प्रतिपक्षको भूमिका खेलेको थियो। नीति तथा कार्यक्रम जब प्रस्तुत भयो संसदमा, पहिलो संसदको अधिवेशनमा, र त्यसको तपाईँको छलफल भएर भोटिङ हुँदा रातिको 11:45 बजेको थियो। म त्यहीँ थिएँ, मेरो आँखाले देखेको कुरा बताउँदैछु तपाईँलाई।
तपाईँ 15 वर्षको ठिटो हुनुहुन्थ्यो।
हजुर, अनि म त्यहीँ थिएँ, मैले मेरो आँखाले देखेको कुरा बताइरहेको छु। त्यहाँ चाहिँ तपाईँको एकातिर नेपाली राजनीतिको अत्यन्तै तपाईँको प्रभावशाली व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा थिए, अर्कोतिर उनी जेल नेल खाएर आन्दोलनमा लागिराखेको बेलामा सत्ता भोगिराखेको परिवारको अत्यन्तै महत्त्वपूर्ण सदस्य general Mrigendra Shamsher leader of opposition थिए। नेपालको संसदीय व्यवस्थाको पहिलो प्रमुख प्रतिपक्षी दलको नेता जनरल मृगेन्द्र शमशेर हुन्। त्यो छलफलको बेलामा मृगेन्द्र शमशेरले त्यहाँ बोलेका कुराहरू जुन शिष्टताबाट, जुन चाहिँ तपाईँको विचारोत्प्रेरक तपाईँको कुराहरू उहाँले गर्नुभयो, जुन ओजस्वी तपाईँको भाषण उहाँको थियो, त्यो भाषणलाई मलाई लाग्छ नेपालको संसदीय व्यवस्थाको इतिहासमा क्वालिटेटिभली त्यति राम्रो बहुत कम सुन्न पाइन्छ। त्यसपछि त्यसको नितान्त कमी भयो अहिलेको संसदमा। त्यो जुन ओजस्वी खालको जुन तपाईँको राष्ट्रिय दायित्व निर्वाह गरेर जुन वैचारिक रूपमा यत्रो ठुलो परिवर्तनपछि, यत्रो ठुलो दुर्घटनापछि, यति ठुलो राष्ट्रिय विपत्तिपछि बनेको संसदमा जुन विचारहरू आउनुपर्ने हो, जुन इस्युजहरूले महत्त्व पाउनुपर्ने हो, त्यो इस्युजहरूले महत्त्व पाएन प्रतिपक्षको तर्फबाट। तर एउटा समानता भयो। समानता के भने त्यहाँ पनि उसले भोटिङको समयमा प्रमुख प्रतिपक्षी दलले बहिष्कार गरेर गयो, यहाँ पनि सबैले बहिष्कार गरे। नेपाली कङ्ग्रेसले मतदानमा विरोधमा मतदान दियो क्यारे, त्यसपछि त्यतिकैमा टुङ्ग्यो। तर त्यो प्रजातन्त्रको बारेमा मैले सुरुमा तपाईँलाई कुरा गरेँ, त्यो निष्ठाका बारेमा कुरा गरेँ। त्यो निष्ठा भने निरन्तरता हुन्छ, निष्ठा भने तपाईँको मौसम अनुसारको हुँदैन। तर त्यही नीति तथा कार्यक्रम जसमा प्रतिपक्षले तल्लोको सदनमा मतदान हुँदाखेरिमा त्यसलाई विरोध गर्यो अथवा बहिष्कार गर्यो, त्यही नीति तथा कार्यक्रम माथिल्लो सदनमा कसरी पारित भयो, त्यो मौसम अनुसार कसरी परिवर्तन भयो भन्दाखेरिमा त्यसले के बताउँछ भने डेमोक्रेसीका बारेमा, जनताप्रति दायित्वका बारेमा नेपालमा एउटा ठुलो खाडल छ। त्यो खाडलको एकातिर यो सरकार छ जसलाई त्यो म्यान्डेट लिएर आएको छ र त्यो दायित्व निर्वाह गर्छ यो सरकारले भन्ने विश्वास आम जनताले गरेका छन्। अर्कोतिर आफ्नो गल्तीले गर्दा देशलाई यत्रो ठुलो दुर्घटनामा पारिसकेपछि यो प्रतिपक्षमा अहिले जनताले धकेलेर प्रतिपक्षमा राखिदिएका दलहरू छन्, तिनीहरूले त्यो दायित्व पुरा गर्न सकिराखेको संसदको यो अधिवेशनमा देखिएन। एउटा मुख्य महत्त्वपूर्ण प्रश्न त्यो हो। दोस्रो प्रश्न के छ भनेदेखि यो चाहिँ तपाईँको सरकारले प्रारम्भका दिनमा जे जति गर्यो, निर्णयहरू गर्यो, त्यो निर्णयलाई जुन किसिमबाट मूल्याङ्कन गरिएका छन् यहाँ, त्यो मूल्याङ्कनमा मलाई एउटा त्रुटि भए जस्तो लाग्छ।
मूल्याङ्कनको मूल्याङ्कन गर्न लाग्नु भयो?
होइन, मूल्याङ्कनमा एउटा त्रुटि भए जस्तो लाग्छ। जुन मूल्याङ्कन गरिएको छ त्यो मूल्याङ्कनमा त्रुटि भइरहेको छ भन्ने लाग्छ। त्रुटि के हो भने यो सरकार साबिक बमोजिम गठन भएको सरकार होइन, यो संसद मध्यावधि चुनावबाट भएको चुनाव सरकार होइन, यो संसद तपाईँको नियमित 5 वर्ष पुऱ्याएर भएको चुनावबाट भएको सरकार होइन। यो संसदको गठन देशमा विशेष परिस्थिति आएर आम जनताले आफ्नो सार्वभौम अधिकार आफ्नो हातमा लिएर डिक्टेट गरेर राज्यलाई गरेर चुनाव गराएर, चुनाव भएको होइन, जनताले चुनाव गराएका हुन्, चुनाव गराएर चुनावमा सामूहिक विवेकबाट जनताले निर्णय गरेर स्थापित गरेको संसद थियो। त्यस निम्ति साबिकमा नभएको परिस्थितिमा बनेको, साबिकभन्दा पृथक बाटोबाट बनेको सरकारले साबिक बमोजिमको बाटोबाट काम गर्दैन, गरेर टुङ्गो लाग्दैन। उसले साबिकमा नभएको परिस्थितिलाई साबिकमा नभएको बाटोबाट, साबिकमा नभएको आँट देखाएर साबिकभन्दा भिन्न खालको परिणाम ल्याउनुपर्छ। त्यो ल्याउने पर्ने भए हुनाले त्यसमा केही कमजोरीहरू भए होलान्। त्यो कमजोरीको कारण अनुभवको कमी हो। त्यो अनुभवको कमीलाई पनि म यो सरकारलाई दोष दिन्न। किन दिन्न भने एक मिनट,
अध्यादेश ल्याउनुलाई तपाईँले अनुभवको कमी भन्नुभएको कि नियतको कमी?
एक मिनट, यो सरकारलाई म त्यसलाई दोष दिन्न। किन दिन्न भनेदेखि चाहिँ प्रत्येक नयाँ पुस्ताले आफ्नो लागि आफैले अनुभव गर्नुपर्छ। पुरानो पुस्ताको अनुभवबाट उसले सिकेर पुराना पुस्ताले गरेका त्रुटिहरू नदोहोऱ्याउने कामको लागि अनुभव सिक्नुपर्छ, तर आफ्नो अनुभव यो पुस्ताले आफैले गर्नुपर्छ। अब अध्यादेशको कुरा गर्नुभयो, अध्यादेशमा दुईवटा कुरा म देखिरहेको छु। मेरो प्रशासनिक जुन अनुभव छ, म सत्तामा बसेर गरेका अनुभवहरू छन्, त्यसको अनुभवको आधारमा के देख्छु भने एउटा सरकारलाई प्रशासनकोले दिनुपर्ने सहयोग दिएन। किनभने यो अध्यादेशको इम्प्लिकेसन्स के हुन्, कति बेला निकाल्नुपर्छ, संसदीय व्यवस्थामा का परिधिहरू के छन् भन्ने कुरा सम्झाउनु पर्थ्यो। ब्युरोक्रेसीले जो सम्झाएको मैले पाइनँ। परिणाम के भयो भने यो अध्यादेशबाट निकाल्नुपर्छ भन्ने त सरकारलाई पहिले नै सरकारमा बसेका मानिसहरूलाई थाहा थियो, उनीहरू त्यसको निम्तिमा होमवर्क गरिरहेको थिए होलान्, त्यसैले उनीहरूले अध्यादेश तयार गरे। तर उनीहरूले संसद नियमित बोलाउनु पर्ने भइसकेको थियो, नियमित बोलाइदिइहाले। बोलाउँदाखेरिमा अध्यादेश जारी गर्नु छ, अहिले नबोलाउँ, अध्यादेश जारी गरौँ अनि संसद बोलाउँ भनेर बताउनु पर्ने ब्युरोक्रेसी थियो, त्यो ब्युरोक्रेसीले गर्दैन। एक, दुई, सरकारमा बसेका नेताहरूले पनि अब सरकार आइसक्यो, सरकारको सिमाना के हुन्छ, यसका मर्यादा के हुन्छ भन्ने कुरालाई हेक्का राखेर त्यो संसदको अधिवेशन बोलाउने निर्णय नगरेर अध्यादेश जारी गरेर अनि संसद बोलाइदिए भए ठिक हुन्थ्यो। तर यस्ता साना त्रुटिहरूलाई ठुलो रूप दिनु उचित हुँदैन। साथमा भन्नुपर्छ, अनुभव गरे अर्को पटक चाहिँ अध्यादेश ल्याउनु पर्यो भने यो सरकारले संसद बोलाउनुभन्दा पहिले नै अध्यादेश जारी गरेर गर्छ भन्ने विश्वास गर्नुपर्छ। किनभने यो अनुभवबाट यो सरकारले सिकिसक्यो होला भन्ने विश्वास गर्नुपर्छ। यसलाई ठुलो इस्यु बनाउनु उचित हुँदैन।
तपाईँले यो पुरानोभन्दा फरक हो, नयाँ तरिकाले आएको भने पनि संविधान त्यही नै छ, संसदीय पद्धति त्यही नै छ, होइन? अनि त्यस पछाडि नियमितताबाट क्रमभङ्गता भने पनि संसदबाट जन्मिएको हो नि त सरकार, र फेरि अध्यादेश त बाध्यात्मक छ, यसको 60 दिनभित्रमा कानुनको रूप ग्रहण गर्नुपर्छ।
त्यसले पर्दैन, त्यस्तो के गर्दैन। तपाईँको के भने संसदमा पेस गरिसकेका छ, त्यस निम्ति उसको दायित्व निर्वाह सरकारले गरिसक्यो। अब संसदले त्यसलाई स्वीकार गर्यो कानुन बन्छ, अस्वीकार गर्यो भने त्यस्तै अध्यादेशको सट्टा विधेयक पेश हुन्छ। के भयो र? अध्यादेश लागू भएको बेलासम्म सरकारले त्यो अध्यादेशको आधारमा जति निर्णय गरेका थिए ती निर्णयहरू वैधै रहन्छन्। अध्यादेश जुन दिन पार्लियामेन्टले रिजेक्ट गर्यो भने त्यसको अध्यादेशलाई रिप्लेस गर्ने अरू ऐन लिएर आउँछ, स्वाभाविक प्रक्रियाबाट आउँछ, त्यो ठुलो इस्यु होइन।
अध्यादेशका सबभन्दा दुईटा अवरोध त देखिगयो नि। राष्ट्रिय सभामा एकमत त छैन, कङ्ग्रेसले कतिपय अध्यादेशलाई चाहिँ स्वीकृत गर्ने भनेको छ, एमाले 8वटै अध्यादेशलाई अस्वीकार गर्ने भनेको छ। त्यसैले राष्ट्रिय सभामा शून्य सिट भएको राजसभालाई त्यो एउटा उल्झन छ। अर्को उल्झन चारवटा अध्यादेशमाथि त चारवटा सर्वोच्च अदालतकै अवरोध छ।
होइन, यो के छ भने यसलाई चाहिँ कसरी मैले चाहिँ कसरी बुझिरहेका छु भने त्यो अघि मैले सुरुमा जुन भने साबिकमा नभएको अवस्थामा ठुलो विपत्ति राष्ट्रले भोगेर अनि एक ठाउँमा सेटल गर्न खोज्ने जनताले यो निर्वाचनबाट यो चाहिँ संसद गठन गरे भनेर भन्ने जुन भने त्यो कोर्स कम्प्लिट भइसकेका छैन भन्ने यसले सङ्केत गर्छ। त्यो सेटल गरिसकेका छैन। सरकारले अलि फास्टली नै काम गर्नुपर्नेछ। अलि फास्टली नै अघि हामी सुरुमा भनेको जस्तै राज्यका सम्पूर्ण संयन्त्रहरूलाई त्यो पुनः सक्रिय तुल्याउनु पर्ने भएको छ। त्यो सक्रिय भन्ने चाहिँ के भने राज्यले एउटा अठोट गरिसक्यो, त्यो अठोट गरिसकेको बाटोमा सबैको सहयोग लिएर सहयोगी बनाउनुको निम्तिमा गर्नुपर्ने साहसिला निर्णयहरू छन् बाँकी, ती निर्णयहरू गर्न बाँकी नै छ। सरकारले गर्नुपर्छ, सरकारले ध्यान दिनुपर्छ। यो सरकारमा मैले हेर्दाखेरिमा यो सरकारले डराउनु पर्ने, यो सरकारले अत्यन्तै तपाईँको उत्साहपूर्वक जानुपर्ने र प्रबल आत्मविश्वास देखाउनु पर्ने एउटै कुरा छ। त्यो के हो भनेदेखि यो सरकारमा नेपाली जनताको अपार समर्थन छ, अन्तर्राष्ट्रिय समुदायको व्यापक सहानुभूति छ र सद्भावना छ। यो दुईटा पुँजी चाहिँ सजिलोसित आर्जन हुँदैन। योभन्दा अगाडिका धेरै परिवर्तनहरूमा यो पुँजी, दुईटा पुँजी आर्जन भएको मैले अनुभव गरेको छैन। यो नभएका कुराहरू जुन अहिले यो सरकारको पक्षमा भएको छ त्यो चाहिँ सरकारको बल हो, यो सरकारको लागि वार्निङ पनि हो। किनभने यस्ता कुराहरूको चाहिँ सधैँ रहिरहँदैन, यसलाई समयमै यसलाई सदुपयोग गरिसक्नुपर्छ। यो राजनीतिमा संवेग मोमेन्टमको अर्थ लाग्छ, त्यो मोमेन्टम चाहिने अहिले यो सरकारको पक्षमा छ। यो संवेगलाई खेर फाल्न जान दिनु हुँदैन, खेर फाल्नु राष्ट्रको लागि अहितकर हुन्छ। अहितकरको मैले जब कुरा गरेँ यो साबिक बमोजिमको अहित हुँदैन, साबिकमा नभएको विपत्ति राष्ट्रले भोग्नु पर्ला। त्यस निम्ति यो सरकारलाई असफल हुने छुट छैन, यो सरकारलाई आम जनताको अपेक्षा पुरा नगर्ने छुट छैन, यो सरकारलाई अल्मलिएर दिन बिताउने छुट पनि छैन। यो सरकार सफल हुनैपर्छ, यसको सफलतामा राष्ट्रको सफलता छ, अन्यथा राष्ट्रले यिनको विफलतामा यो सरकारको विफलता मात्र हुँदैन, यो जेनेरेसनको विफलता मात्रै हुँदैन, यो राष्ट्रकै विफलता हुन्छ, जसको निकै ठुलो मूल्य यो राष्ट्रले, तपाईँले मैले यो सरकारलाई समर्थन गर्ने, सरकारलाई विरोध गर्नेहरूले समान रूपमा भोग्नुपर्ने हुन्छ।
सरकारलाई समर्थन गर्नुपर्छ अथवा गर्नुहुन्छ भन्ने अर्थ भनेको व्यवस्थापिका संसद र न्यायपालिकाको पनि नतमस्तकता त खोज्या होइन होला नि त।
होइन, त्यसरी त हामीले यस्तो एउटा सिस्टमलाई स्थापित गरेका छौँ जसमा चेक एन्ड ब्यालेन्स छ, जसमा शक्ति पृथकीकरणको सिद्धान्तलाई अपनाइएको छ। तर दुर्भाग्यवश के भयो भनेदेखि त्यो शक्ति पृथकीकरणको सिद्धान्तलाई अपनाउँदाखेरिमा हामीले भागबण्डाको आधारमा त्यो पृथकीकरण गऱ्यौँ। शक्ति पृथकीकरणलाई योग्यताको आधारमा, अनुभवको आधारमा, प्रतिभाको आधारमा, राष्ट्रप्रतिको भिजनको आधारमा नगरेर तपाईँको मान्छेलाई दुई, मलाई मेरो मान्छेलाई दुई, उसको मान्छेलाई एक गरेर भागबण्डा गऱ्यौँ र तपाईँ र मैले बेचेर त्यो भागबण्डा पुरा गरेका छौँ। त्यस विपत्तिबाट बनेको, त्यो त्रुटिबाट बनेको, राष्ट्रलाई यो वियोगमा लिएर आउने अवस्थाबाट बनेको जुन गठन छ, तपाईँको सङ्गठनहरू छन्, त्यो सङ्गठनलाई सुधार्नलाई ओभरनाइट भएन भनेर आलोचना गर्नु अन्याय हुन्छ। तर त्यसलाई हामीसँग समय छैन, छिटो त्यसलाई सुधारिहाल्नुपर्छ।
तपाईँले यो सरकारलाई त्यसो भए विश्वासको लाभ बढी दिइरहनु भएको छ।
होइन, मलाई बाध्यता छ, नेपालको इतिहासलाई, नेपालको भूगोललाई बाध्यता छ यो सरकारलाई समर्थन गर्नुमा, यो सरकार सफल होस् भनेर कामना गर्नुमा, यो सरकारलाई यो बाटोबाट हिँड भनेर कराइरहनुमा, किनभने यसको भविष्यमा नेपालको भविष्य जोडिएको छ। परिस्थिति, संसारको परिस्थिति हिजोको परिस्थिति छैन। त्यहाँ एउटा सरकार गएपछि अर्को सरकार आउँछ, अर्को सरकार गएपछि अर्को सरकार आउँछ, यो प्रधानमन्त्री गएपछि फलाना प्रधानमन्त्री हुन्छ भने पहिले निर्णय भइसकेको छ। त्यस्तो अवस्था छैन। अब यस्तो अवस्था छ जसमा अन्तर्राष्ट्रिय समुदायले पनि पुरै समर्थन गरेको, नेपाली जनताले पनि पहिले कसैले नदिएको समर्थन दिएको, इतिहासले पनि एक्सपेक्टेसन गरिराखेको हो। त्यस्तो सरकार छ, त्यस्तो अवस्था छ। त्यो अवस्थामा हामीले यसको सार्थकतालाई नै कामना गर्ने, सार्थक बनाउनलाई नै प्रयास गर्ने र सार्थक होस् भनेर नै चाहने सिवाय अर्को विकल्प कसैसित पनि छैन।
लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेर अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूमा युएनडिपीदेखि लिएर वर्ल्ड ब्याङ्कहरूमा काम गर्नुभएका विष्णु सापकोटाको एउटा लेख यो साता चर्चित छ। कान्तिपुरमा प्रकाशित त्यो आलेखमा चाहिँ पहिलोपटक नेपाली नागरिकका रूपमा, नेपाली पासपोर्टधारीका रूपमा मैले विदेशका विमानस्थलहरूमा सम्मानको महसुस गरेँ। नेपाली भनेर विदेशीहरूले चासोपूर्वक हेरे। तिमी र तिम्रा जनताहरूलाई धन्यवाद कि नयाँ पुस्तालाई, जेनजीलाई सरकारमा मात्रै ल्याएनौ, संसारभरिको एकदमै उत्सुकता र अभिरुचिको काम भइरहेको छ तिम्रो देशमा भनेर अमेरिकादेखि युरोपदेखि लिएर एसिया प्रशान्त क्षेत्रमा समेत त्यो महसुस गरे भनेर भनिएको छ। भलै त्यो लेखलाई खिसीट्याउरीको विषय बनाइरहेका छन् घरभित्र। विष्णुजीसँग मेरो अनौपचारिक रूपमा कुरा भएको थियो, सायद अब टेलिभिजनमा कुराकानी पनि गरौँला। यो अन्तर्राष्ट्रिय जगतको तपाईँको शब्दको सहानुभूति चाहिँ म चारवटा शब्द भन्छु। अन्तर्राष्ट्रिय जगतको सहानुभूति, उत्सुकता, प्रतिक्रिया, अनुमोदन र सहानुभूति, कुन बढी हो?
बाध्यता, अन्तर्राष्ट्रिय समुदायको बाध्यता, अन्तर्राष्ट्रिय समुदायको समझदारी, अन्तर्राष्ट्रिय समुदायको विवेकलाई म दोष जस दिन्छु। किनभने अन्तर्राष्ट्रिय समुदायलाई थाहा छ नेपालको भू राजनीतिक जुन संवेदनशील लोकेसन छ त्यसको सिग्निफिकेन्सलाई उनीहरूले रियलाइज गरेका छन्। एक। दुई, नेपालको स्थायित्वमा यो क्षेत्रको मात्रै होइन, धेरै ठुल्ठुला कुराको स्थायित्व निर्भर गरिराखेको छ। त्यो अवस्थामा नेपालमा एउटा जुन परिवर्तन जुन किसिमबाट भयो र त्यो परिवर्तनलाई त्यसरी विश्व समुदायले एक्सपेक्ट गरेका थिएन होला। त्यसपछि धेरै ठुलो विपत्ति आउला, त्यसपछि धेरै ठुलो विग्रह नेपालमा होला, नेपालमा धेरै ठुलो अरू अरू सङ्कट गहिरिएर जाला भन्ने सोचेका थिए होला, त्यो चटक्कै भएन। त्यस निम्ति नेपाली जनताको विवेकलाई, नेपाली जनताको संयमतालाई, नेपाली जनताको परिपक्वतालाई उनीहरूले जस दिएको हुनुपर्छ। तर मुख्य कुरा यहाँ के हो भनेदेखि यो एउटा विशेषै खालको परिस्थिति अहिले संसारमा आएको छ। म त्यसलाई संसारको दृष्टिबाट हेरिराखेको छैन, म नेपालको दृष्टिबाट मात्रै हेर्छु। त्यो नेपालको दृष्टिबाट हेर्दाखेरिमा एउटा यस्तो परिस्थिति छ जुन परिस्थितिलाई हामीले साह्रै चिन्ता गरेर होसियारी साथ हेर्नु आवश्यक छ। दुईवटा पक्षमा जान्छु म। एउटा, यो अस्थिरताको जुन हामी कुरा गर्छौँ विश्वमा, त्यो अस्थिरता पहिले पनि थियो, पछि पनि छ। साना राष्ट्रहरूको लागि विश्व कहिले पनि दयालु भएन, सधैँ नै निर्दयी थियो। सधैँ नै शक्तिशाली राष्ट्रहरू साना राष्ट्रहरूप्रति निर्दयी छन्। त्यो निर्दयी भएको हिजो पनि थियो, आज पनि छ, सायद भोलि पनि रहन्छन्। त्यो पनि नयाँ कुरा होइन। नयाँ कुरा के हो भने यो दोस्रो विश्वयुद्धको अन्त्यपछि साना राष्ट्रहरूले के एउटा अनुभूति उनीहरूको के भयो भने यो संयुक्त राष्ट्रसङ्घ नै एकमात्र एउटा संस्था हो जसले हामीलाई अप्ठ्यारो बेलामा सुरक्षा दिन सक्छ। संयुक्त राष्ट्रसङ्घ मात्रै एउटै हो जसले शान्ति र राष्ट्रका सदस्य राष्ट्रको सार्वभौमिकतालाई उसलाई साथ दिन सक्छ भन्ने जुन एउटा विश्वास गरेर नेपालले संयुक्त राष्ट्रसङ्घबाटै उद्घोष पनि गरेको थियो, the only alternate To the United Nations is still more effective United Nations भनेर। त्यो युनाइटेड नेसन्स अहिले निकम्मा भएको छ, त्यो शिथिल भएको छ, त्यो युनाइटेड नेसन्स अहिले निष्क्रिय भएको छ, जसको अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय उथलपुथलमा, अन्तर्राष्ट्रिय समस्याहरूमा कहीँ त्यसको उपस्थिति छैन। त्यो संयुक्त राष्ट्रसङ्घ मात्रै भएको होइन। दोस्रो विश्वयुद्धपछि एउटा एउटा विश्व व्यवस्था खडा भयो, जुन विश्व व्यवस्थामा अमेरिकाको सर्वोच्चतामा, उसको सुप्रिमेसीमा एउटा चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसन्सहरू बने, अरू इन्स्टिट्युसन्सहरू बने, सबै अन्तर्राष्ट्रिय संस्थाहरू गठन भए। त्यो इन्स्टिट्युसनल डेभलपमेन्टबाट करिब करिब 7 दशकदेखि हामी अभ्यास गर्दै आएछौँ र राष्ट्र स्थिरता अस्थिरताको दृष्टिबाट अन्तर्राष्ट्रिय विश्व गइरहेको थियो। ती पनि सबै अब अहिले निष्क्रिय भएर, ती सबै अहिले निस्तेज भएर, ती सबै अहिले निरीह भन्ने अवस्थामा आइराखेका बेलामा एउटा परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति के हो भने यो अमेरिका चाहिँ ओह्रालो लाग्ने अवस्थामा पुग्यो। एउटा यस्तो अवस्थामा आयो जुन अवस्थामा गएर अमेरिकी राष्ट्रपति चीन भ्रमणमा जाँदा चीनका राष्ट्रपतिले यो अस्ताउन लागेको हो भनेर चाहिँ नि सारो उनकै अगाडि भनिदिने अवस्था आयो र तिनलाई उनले स्वीकार गर्नुपर्ने अवस्था आयो। भन्दा त्यस्तो अस्थिर संसार भइराखेको बेलामा नेपालको नीतिमा परिस्थिति सजिलो छैन। दोस्रो परिस्थिति अस्थिलो के छ भनेदेखि चाहिँ हामीले एक किसिमको परराष्ट्र नीति, एक किसिमको तपाईँको कूटनीतिको अभ्यास गर्दै आएका छौँ जो अब आउटडेटेड भइदियो। र यस्तो अवस्थामा आज आयो कि अमेरिका र चीन दुईटाको बिचमा ट्रम्पको चाइना भिजिटको सारांश के हो भने अब एकपटक फेरि दुई ध्रुवीय विश्वको अभ्यास प्रारम्भ हुने लक्षण देखा परेको छ। त्यो दुई ध्रुवीय विश्वको विश्व व्यवस्थाको फेरि प्रारम्भ भयो भने हाम्रो निम्तिमा हिजोको दुई ध्रुवीय विश्व व्यवस्था र अब भोलिको बिचमा के फरक हुन्छ भन्दा एउटा विश्व शक्ति हाम्रो छिमेकी भएर बसेको बेला पर्छ, त्यसले धेरै डिफ्रेन्स हुन्छ। त्यो दुईटाको बिचमा सद्भावना जति राम्रो भए पनि, त्यो दुईटा अमेरिका र चीनको बिचमा सहयोग जति राम्रो भए पनि, उनीहरूको व्यापारिक सम्बन्धहरू जति गाढा भएर गए तापनि दुईटा एकअर्काका प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धी नै रहन्छन्। दुईटाले एकलाई अर्कोलाई नसिद्धाइकन त्यो सुप्रिम पोजिसनमा पुग्न सक्दैन, त्यो सबैलाई थाहा छ। त्यो हुँदामा उनीहरूको राइभलरी पनि रहन्छ। त्यो राइभलरीको राप नेपालमा भोग्नुपर्छ।
म यसलाई तपाईँलाई उत्तर दिन सजिलो हुने गरी उत्तरको छिमेकी चीनलाई चाहिँ विशेष गरी अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ट्रम्पको भ्रमण पश्चात चाहिँ के भन्ने गरेका छन् भने शोधार्थीहरूले, कुनै बेला चीन बिरालो थियो तर बस्दा बस्दै हेर्दा हेर्दै निमेषभरमा त्यो बिरालो चाहिँ बाघमा परिणत भयो। जसरी बिरालोसँग व्यवहार गर्न सजिलो हुन्छ बाघसँग त त्यति सजिलो हुँदैन।
होइन, अब त्यसलाई सिम्बोलिक रूपमा जसरी व्याख्या गरिए पनि रियलिटी के हो भने अमेरिकाको दोस्रो विश्वयुद्धपछि जसरी अमेरिकालाई सारा संसारमा उसको चाहिँ प्रभाव बढेर गयो झट्टै, युरोप अमेरिकाको अम्ब्रेला, सुरक्षा अम्ब्रेलामा बस्न थाल्यो, त्यो परिस्थिति बिल्कुलै भिन्न भइसक्यो। युरोप र अमेरिकाको बिचमा विभाजन छ, नेटो कमजोर भएर गइसक्यो, उसको भविष्य के भन्ने कुरामा क्वेसन मार्क बसेको छ।
पश्चिम एसियाली देशमै त्यो सुरक्षा छाताले काम गरेन भन्ने देखियो त।
त्यो काम देखिया छ। भन्दाखेरिमा तपाईँको त्यो परिस्थिति बिल्कुल पृथक भएको बेलामा हामीले विचार गर्नुपर्ने, नेपालले अहिले नेपाल सरकारले बालेन सरकारले विचार गर्नुपर्ने कुरा के भने हाम्रो नीतिमा एकदम गजबको तपाईँको अवसर आएको छ नेपालको हित हुने। एउटा साह्रै खतरनाक परिस्थिति अगाडि पर्न थालेको छ, नेपाललाई ज्यादै ठुलो नोक्सान पुर्याउने। त्यो के हो भने अमेरिका र चीनको बिचमा मैले अघि भने कुन खालको सम्बन्ध बनिराखेको छ भनेर, त्यसको राप नेपालमा छ, परिराखेको छ, पर्छ, अझ बढेर जान्छ। सँगसँगै एउटा अर्को परिस्थिति पनि आयो के भनेदेखि यो करिब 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 गएको 20 वर्षमा भारतको परराष्ट्र नीतिको मेन तपाईँको चाहिँ नि यो गुरुत्वाकर्षण चाहिँ अमेरिका र चिनको सम्बन्धको तपाईँको सम्बन्धबाट उसले प्राप्त गरेको थियो। उसको साह्रै ठुलो शक्ति चाहिँ त्यहाँ सिर्जना भएको थियो, त्यो समाप्त हुन थाल्यो। र अमेरिका र चिनको बिचको सम्बन्धले सबभन्दा ठुलो असिलोमा इन्डिया पर्यो र इन्डियाको तपाईँको त्यो गुरुत्वाकर्षण शक्ति पनि तपाईँको क्षीण भएर गयो। र अहिले इन्डियाको नीतिमा इन्डियाको फरेन पोलिसीका जुन क्यालकुलेसन्सहरू छन् ती क्यालकुलेसनमा पनि रिथिङ्क गर्नुपर्ने अवस्था आयो। र दोस्रो कुरा, अमेरिका र चिनको यो सम्बन्धले गर्दा कस्तो परिस्थिति आयो भने त्यसका स्टेक होल्डरहरू चाहिँ जसका रिस्कहरू इन्भल्भ छन् तिनीहरूलाई हतारो भइसक्यो। जस्तो रुसका राष्ट्रपति हतारिएर चिन जानुपर्ने अवस्था आयो। त्यसा हामीले सम्झिनुपर्ने, नेपालीहरूले सम्झिनुपर्ने कुरा के भने यो जति ठुलो शक्ति भए पनि, जति सर्वशक्तिमान राष्ट्र भए पनि त्यो राष्ट्रको परराष्ट्र नीति उसको राष्ट्रिय स्वार्थबाट मात्रै निर्देशित भएको हुन्छ। त्यो त्यसमा अरू कुनै सिद्धान्तहरू रहँदैन, उसको राष्ट्रिय स्वार्थ मात्रै हुन्छ। त्यो राष्ट्रिय स्वार्थबाट सबै कुरा परिचालित हुन्छन्, जस्तै हैसियत पनि परिचालित गर्छ। एउटा उदाहरण हेर्नुहोस् त, त्यही रुस त्यही चिनको कुरा गरिरहेको छु म। त्यसमा एउटा जमाना थियो जुन बेलामा चीन अत्यन्तै कमजोर थियो र त्यो चीनका अध्यक्ष माओ सेतुङ जसले संसारमा कहीँ पनि भिजिट गरेनन्, उनी हतारिएर स्टालिनलाई भेट्नलाई मस्को पुगेका थिए, जहाँ
त्यो पनि जीवनमा एकचोटि मात्रै विदेश भ्रमण गरे।
स्टालिनलाई भेट्न भनेर गएका थिए, जहाँ स्टालिनले उनलाई 3 घन्टासम्म कुराएर राख्थे र उनी फर्केर आएपछि अब कहीँ भिजिटै गर्दैनन्। आज त्यहाँ दौडादौड गरेर स्टालिनका उत्तराधिकारी पुटिन गइरहनु पर्ने भएको छ। अब फेरि पुटिनको उसको ट्रम्पको भिजिटपछि उनी फेरि जान लाग्छन् चिनलाई, भन्दा हैसियत त्यहाँ बढ्या फरक भएको छ। अब हिन्दुस्तानको नीतिमा के भनेको इन्डियाको फरेन पोलिसीका क्यालकुलेसन्सहरू बिग्रिएका छन्। इन्डियाको जुन तपाईँको मैले गुरुत्वाकर्षणको कुरा गरेँ त्यो खलबलिया छ। त्यो भएको हुनाले इन्डियाको ओभरअल फरेन पोलिसीका क्यालकुलेसन्सहरू परिवर्तन हुन्छ। त्यसमा इन्डिया र अमेरिकाको सम्बन्धको कारणले जुन त्यसका बाछिटाहरू समय समयमा नेपालमा पर्ने गरेका थिएन त्यसमा प्रश्न उठ्छ र त्यस सँगसँगै अमेरिका इन्डियाले बाध्य भएर छिमेकी राष्ट्रहरूसँगको आफ्नो सम्बन्ध, आफ्नो एटिच्युड र आफ्नो तपाईँको चाहिँ बिहेभियरलाई परिवर्तन गर्ने बाध्यता हुन्छ। त्यो बाध्यताको अवसर नेपालको निम्तिमा उपयुक्त अवसर हो। नेपालले कूटनीतिक सिप देखाएर हाम्रो जुन पास्ट ब्यागेजेसहरू छन् त्यसलाई डिस्पोज गरेर एउटा नयाँ दुईवटा देशको समानताको आधारमा दुईवटा देशको सम्मानलाई जोगाउने ढङ्गबाट सम्बन्धको नयाँ सिलसिला प्रारम्भ गर्ने अवसर आउन थालेको छ एकातिर। अर्कोतिर चाहिँ के छ भनेदेखि यदि हामीले अमेरिका, भारत र चीनसँगको सम्बन्धलाई समनिकटताको आधारमा त्यसलाई हामीले विस्तार गर्न सक्यौँ भने गर्ने अवस्था अहिले हो। उनीहरूको स्टेक बढ्या छ। त्यो बेलामा त्यो गर्न सक्यौँ भनेदेखि चाहिँ नेपालको लागि अत्यन्त हितकर हुन्छ। दोस्रो, हामीले पहिलो पटक जब कोल्ड वार थियो दुई ध्रुवीय विश्वमा अमेरिका र रुसको बिचमा, त्यसबाट अत्यधिक लाभ नेपालले ल्याएको थियो। त्यो अवस्था फेरि आउन सक्छ। अथवा अमेरिका, चीन र भारतको स्ट्राटेजिक राडारमा त नेपाल उहिलेदेखि परिराखेकै हो, तर 4 वर्ष अगाडि नेपालले भोगिसकेको छ। त्यो राडारको ताप बढेर सडकमा त्यो ताप आएर कति उखरमाउलो गर्मी भएको थियो र त्यसले कति अप्ठ्यारो अवस्था ल्याएको थियो भन्ने कुरा बिर्सने योग्य छैन। त्यस निम्ति त्यो कुरामा हेक्का राखेर हामीले हाम्रो फरेन पोलिसीलाई, हाम्रो यी तिनवटा राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले अगाडि सार्नुपर्छ।
विदेश नीतिका नदेखिने र दीर्घकालीन महत्त्वका रणनीतिक कुरा त होलान्, तर देखिने गरेका कुराहरूलाई म विशेष गरी यो 50-51 दिनका केही घटनाहरूलाई भन्छु। पहिलो त नेपाल स्थित कूटनीतिज्ञहरूले नेपालमा सरकार परिवर्तन हुने बित्तिकै व्यक्तिगत रूपमा शपथ ग्रहण हुनुभन्दा अगाडि भेट्थे। भेट्न इच्छा जाहेर गर्ने मध्ये 17 जना राजदूतहरूको सामूहिक भेट भयो प्रधानमन्त्रीको, करिब 1 घन्टा लामो। त्यो एउटा घटना। दोस्रो, त्यसबाट चाहिँ सुसुप्त ढङ्गबाट नै सही हामीलाई भन्दा पनि अरू सरोकार नभएका देशका राजदूतहरूलाई सामूहिक रूपमा राखेर भारत, चीन र अमेरिकाका राजदूतलाई अथवा ती देशसँगको सम्बन्धलाई अवमूल्यन गरो सरकारले भन्ने ढङ्गका चिसा प्रतिक्रिया पनि सुनिएका छन्। तेस्रो, लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भका पारस्परिक पत्र सञ्चारका कुरा त्यो कति गरम भएको छ कति नरम भएको छ त्यो अर्को आलोक। चौथो चाहिँ भारतबाट आएका विदेश सचिवलाई प्रधानमन्त्रीले समकक्षीको हैसियत नभएकाले भेट्न अस्वीकार गरेको प्रश्नले त्यसलाई हाम्रो कूटनीतिक हैसियत उचालिएको छ कि अथवा त्यो प्रश्नको घेरामा छ। र औपचारिक रूपमा नभनिए पनि कम्तीमा एक वर्ष चाहिँ भारतीय पक्षले निमन्त्रणा गरे पनि र अब विदेश मन्त्री नेपालमा आइरहँदा आमन्त्रण गरे पनि कम्तीमा विदेश भ्रमण नगर्ने भन्ने सङ्केत र सम्भवतः मेरो पाएको सूचनाले पहिलो विदेश भ्रमण संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्रीको हुने कुराले यी चार पाँचवटा घटनालाई मैले खालि विश्लेषण गरिनँ, सूचना मात्रै भने, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
मलाई मेरो प्रशिक्षणले, मेरो अनुभवले मलाई यो अन्तर्राष्ट्रिय मामिलामा यति यति चर्को कुराहरू गर्ने अनुमति दिँदैन। मैले जोड दिनुपर्ने कुरा के हो भनेदेखि यो सरकारको गठन भएको दिनदेखि नेपालको अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धमा आएको व्यापक परिवर्तन के हो, मूलभूत आधारभूत परिवर्तन के हो भन्ने कुरा पहिले नेपाली जनताले हेक्का राखिदिनु पर्यो। त्यो हेक्का राख्नुपर्ने कुरा के हो भने नेपालमा विगत लामो समयदेखि करिब करिब तपाईँको यो 47-48 सालको परिवर्तन भएको दिनदेखि नेपालमा चाहिँ को चाहिँ नेपालको वैदेशिक मामिलामा अन्तिम अधिकारी हो, कसको बोली चाहिँ नि फाइनल हो, को चाहिँ नि यसको फाइनल अथोरिटी हो भन्ने कुरामा विश्व समुदायलाई कन्फ्युजन थियो। नेपालमा धेरै तरिका
अथवा कुनै न कुनै रूपमा दरबारको अस्तित्व रहन्जेलसम्म भनिदिउँ न, पछि 62-63को आन्दोलनसम्म पनि त्योलाई
कसरी चाहिँ तपाईँको नेपालमा चाहिँ नि कसले बोलेको कुरा, कोसित कुरा गरेपछि कसलाई सहमत बनायो भने नेपालको सहमत हुन्छ भन्ने कुरामा कन्फ्युजन थियो। धेरै किसिमका हरेक नेताजीहरूले आफआफैले अन्तर्राष्ट्रिय सम्बन्ध राख्थे, व्यक्तिको सम्बन्ध थियो, राष्ट्रको सम्बन्ध कमजोर भएर गएको थियो। त्यसले गर्दाखेरि हाम्रो क्रेडिबिलिटीमा क्वेसन उठिरहेको थियो। हामी विश्व समुदायबाट पृथक भएर गएको थियौँ, हामी जस्तै विश्वास भइरहेको थिएन, हामीलाई सिरियसली लिन छोडिसकेका थिए। त्यसलाई यो सरकारको गठन भएको दिनदेखि परिवर्तन भयो। The final authority of Nepal's international relation is the prime minister भन्ने इस्टाब्लिस भयो। निर्णय गर्ने को अधिकारी यहाँ नेपालको प्रधानमन्त्री हो, जो प्रधानमन्त्रीलाई मुलुकको र संसदको पूर्ण समर्थन स्थापित भयो। त्यो ठुलो एचिभमेन्ट भएको छ। त्यो एचिभमेन्टलाई जोगाएर राख्नुपर्छ। त्यसले गर्दा क्रेडिबिलिटी आउँछ। त्यसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन, अन्तर्राष्ट्रिय हाम्रो छिमेकीहरूसँग र अन्य राष्ट्रहरूसँगको सम्बन्धमा आएका असहमतिहरू जो होला, अघि हामीले हिस्टोरिकल तपाईँको अनवान्टेड ब्यागेजका कुरा, ब्यागेजहरू डिस्पोज गर्ने कुराहरू, त्यसलाई सुल्झाउनलाई सहिलो हुन्छ। दोस्रो पार्ट्स के हो भनेदेखि त्यो तपाईँको जुन गेन भएको छ त्यो गेनलाई विवेकपूर्वक संयमतापूर्वक सम्हाल्नुपर्छ। त्यो पुँजीलाई खेर जान दिनु हुँदैन। त्यो पुँजीले निरन्तरता पाउनु नेपालको हितमा हुन्छ। अब कसलाई प्रधानमन्त्रीले भेट्नुभयो कसलाई भेट्नु भएन भन्ने कुरालाई ठुलो इस्युज बनाउनुभन्दा अगाडि यहाँ हाम्रो नेपालमा भएका त्रुटिमा जानुपर्छ। त्रुटि के हो भने हामी परराष्ट्र मामिलालाई पनि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि, हाम्रो प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको अन्तर्राष्ट्रिय बिहेभियरलाई पनि हामी राष्ट्रिय विवादका विवाद बनाइन्छौँ, इस्यु बनाउँछौँ र त्यसमा ठुलो उछलकुद गराउँछौँ, अनुमान गर्छौँ, आक्षेप लगाउँछौँ, त्यसो गरेर ल्याउँछौँ। त्यसले गर्दा हाम्रो हैसियतमा, हाम्रो क्रेडिबिलिटीमा, हाम्रो विश्वसनीयतामा, हाम्रो इमेजमा त्यसले नोक्सान पारेको छ। त्यो चटक्कै नहोस्, एउटा राष्ट्रिय अनुशासन देशमा स्थापित होस्। त्यो के भनेदेखि अन्तर्राष्ट्रिय मामिलामा व्यक्तिको अन्तर्राष्ट्रिय सम्बन्ध हुन सक्दैन, व्यक्तिलाई वैदेशिक सम्बन्ध राख्ने अधिकार छैन। वैदेशिक अधिकार नेपाल सरकारले राख्छ। नेपाल सरकारले भने नेपालको प्रधानमन्त्री र परराष्ट्र मन्त्री मात्रै त्यसका अधिकारी हुन्, उनीहरूले गर्छन् भन्ने एउटा अनुशासन स्थापित गर्नु पर्यो। अरू कसैले पनि यसमा प्रवेश गरिदिनु भएन।
दोस्रो कुरा तपाईँको के भने यो सरकारले कसलाई कति बेला कसरी भेट्छ भन्ने कुराको क्वेसनमा प्रश्न छ। मेरो अनुभवले के बताउँछ, मेरो अध्ययनले के बताउँछ भने यो प्रोटोकल भन्ने कुरा चाहिँ भागवत गीता होइन। बिहान उठेर तपाईँले नित्य कर्मपछि गायत्री मन्त्र जप्ने त्यो संस्कार होइन। प्रोटोकल भनेको चाहिँ नि स्वार्थले हुन्छ, आवश्यकताले हुन्छ, परिस्थितिले हुन्छ। उदाहरणको लागि तपाईँको के भनेदेखि ट्रम्पलाई उसमा के अरे बेजिङमा पुग्दाखेरिमा उहाँलाई रिसिभ गर्नलाई भाइस प्रेसिडेन्ट आयो,
अहिले चाहिँ, तर 2017मा फेरि सहायक मन्त्री आएको थियो।
पाउनुहोस् न, उसलाई आयो। राजा महेन्द्र अमेरिका जाँदाखेरिमा राष्ट्रपति आइजनहावर आफै एयरपोर्टमा आउनुभयो। अमेरिकी तपाईँको चाहिने ऊ के अरे अमेरिकी तपाईँको चाहिने एउटा प्रेसिडेन्ट जाँदाखेरिमा सहायक मन्त्री हुन्छ, अर्को जाँदाखेरिमा उपराष्ट्रपति हुन्छ। आवश्यकता अनुसार त्यो हुने कुरा हो, स्वार्थ अनुसार त्यो हुने कुरा हो। त्यसलाई त्यो प्रोटोकललाई चाहिँ तपाईँको यो गायत्री मन्त्र बिहान उठ्ने बित्तिकै जप्नै पर्ने विधि सोच्नु हुँदैन। अब प्रधानमन्त्रीले मिस्टर एलाई भेट्नुहुन्छ कि मिस्टर बीलाई भेट्नुहुन्छ, त्यो प्राइम मिनिस्टरको आवश्यकता अनुसार भेट्ने कुरा हो। त्यो सम्बन्धको आधार, विषयको वस्तु, कुन विषयमा कुरा गर्ने, प्रोटोकलमा भेट्ने हो। खुट्टा उपर खुट्टी लगाएर तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ आउनुहोस् भन्ने बित्तिकै हस् म भोलि आउने भनेर खुसामत गर्न जाने हो, के गर्न जाने हो, त्यो गाम्भीर्यतालाई हेर्नुपर्छ। त्यो गाम्भीर्यता चाहिँ प्रधानमन्त्रीको विवेकलाई छोडिदिनु राष्ट्रको हितमा हुन्छ
प्रधानमन्त्रीको भेटको सार्वजनिक चर्चा किन पनि हुनुपर्छ भने प्रधानमन्त्री हाम्रो प्रतिनिधि हो, हाम्रो देशको प्रधानमन्त्री हो नि त, होइन र?
हो। तर त्यो प्रधानमन्त्रीले तपाईँको प्रतिनिधि होइन, तपाईँको प्रतिनिधि हो त तपाईँको प्रतिनिधिको विवेक छ, तपाईँको प्रतिनिधिको दायित्व छ, तपाईँको प्रतिनिधिले गरेको कुरा र नगरेको कुरा र गरेको कुरा दुइटैको अन्तर्राष्ट्रिय चासो हुन्छ।
सबै कुरा विवेकमा छोडिदिने हो भने त।
त्यसको रियाक्सनमा मुलुकले भोग्नुपर्छ। त्यसले त्यो उसको दायित्व तपाईँ र मेरो जस्तो छैन भन्दा धेरै गहिरो छ। त्यो कुरा त बुझिदिनु पर्यो।
त्यही भएर त मैले सोध्या त, मैले त्यही त सोध्या त, भेट्नु र नभेट्नुको अर्थमध्ये कुन चाहिँको चाहिँ प्राधान्यता छ भन्न खोजेको, लाभ छ कि हानि छ भन्न खोज्या,
होइन, छैन, होइन, होइन, प्रधान हानि लाभ हानि दुइटै छैन। नेपालीहरूकोमा अझै पनि मैले भने परिस्थिति जति परिवर्तन भए तापनि त्यो तपाईँको बानी व्यवहार परिवर्तन भइसकेको छैन। नेपालमा त्यो हीनता बोध छ। फलानालाई भेटिने बित्तिकै आकाश खस्छ, फलानालाई भेटेपछि त तपाईँको सूर्य चन्द्रमा लगाएर हातले छुन पाइन्छ, त्यो हीनता बोध छ। हीनता बोध राख्नु हुँदैन, चटक्कै राख्नु हुँदैन। कसलाई कति बेला भेट्ने नभेट्ने भन्ने कुराको निर्णय प्रधानमन्त्रीको विवेकमा छोडिदिनुपर्छ। उहाँले आफ्नो राष्ट्रको आवश्यकता अनुसार, आफ्नो प्रायोरिटी अनुसार के गर्नुहुन्छ त्यसैलाई स्वीकार
यति चाहिँ भनौँ त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रतिनिधि बनेर दिल्ली स्थित राजदूत नेपाल आउँदा पनि प्रधानमन्त्रीले भेट्नु भएन र भारतका विदेश सचिव आउँदा पनि भेट्नु भएन। त्यो कुराले हाम्रो हैसियत त्यसो भए अन्तर्राष्ट्रिय रूपमा बढ्यो कि उनीहरू रिसाए त?
होइन। नेपाल लहरबाजी गर्दैन अन्तर्राष्ट्रिय सम्बन्धमा भन्ने स्थापित गर्यो। नेपाल तपाईँको हुइममा आएर काम गर्दैन भन्ने अमेरिकी राष्ट्रपतिकोले दुईटा कुरा गर्नुभएको छ यसपालि। एउटा के भने पहिलो पटक अमेरिकाको इतिहासमा दक्षिण एसियाको लागि एउटा राजदूत बनाउनु भएको छ, अनि दक्षिण एसियाका राष्ट्रहरूको लागि अरू थुप्रै राष्ट्रहरू राजदूतहरू नियुक्त गर्नुभएको छ। दक्षिण एसियाको लागि अमेरिकाको जो राजदूत हो त्यो राजदूत नेपालमा आएको थियो, त्यसलाई प्रधानमन्त्रीले नभेटिया हो। तर त्यो राजदूतको हैसियतले आयो। दक्षिण एसियाको लागि अमेरिकाको राजदूत भने कुनै विशेष सन्देश लिएर आयो, यहाँ आएर फ्याक्ट फाइन्डिङ मिसनमा आयो, यहाँको जानकारी लिन आयो, यहाँ घुम्न भनेर आयो, सगरमाथामा गएर तपाईँको रिमोट चलाउनुको लागि आयो। के को लागि आयो त्यो त? त्यो आएको उद्देश्यबाट निर्णय हुन्छ प्रधानमन्त्रीको भेट हुने र नहुने भन्ने कुरा। आउने बित्तिकै भेट हुने अवस्था छैन। उदाहरणको लागि म बताउँ, यहाँ तपाईँको स्पेनका राजा चुवा कार्लोस जब बिहा गर्नुभयो उहाँले, बिहा गरेपछि उहाँ नेपाल भ्रमणमा आउनुभयो। यहाँ कसैले अखबारमा पनि छापिएन, उहाँ आएको कसैले पनि थाहा पाएन। एयरपोर्टमा उहाँले आफ्नो ब्यागेज आफैले उठाउनुभयो, आफै होटल जानुभयो। किनभने उहाँ सरकारी काममा आउनु भएको थिएन, हैसियत त थियो उहाँको राजाको।
त्यसले त्यो हैसियतले हुँदैन, उद्देश्यले हुन्छ। कुन उद्देश्यले मिस्टर ए नेपाल आइरहेछ, त्यो उद्देश्य को कारणले प्रधानमन्त्रीसँग सम्बन्धित छ वा छैन, त्यसबाट निर्णय हुन्छ।
सम्भवतः तपाईँ जीवित मान्छेहरूमध्ये निरन्तर रूपमा सक्रिय हुनुभएको, कुनै बेला त हामी एउटै पेसामा भएको होइन, तपाईँ 15 वर्षको उमेरमा सम्पादक भएको होइन,
14 वर्ष।
14 वर्षको उमेरमा सम्पादक भएको र राजा महेन्द्र र बीपीका बीचमा पत्र सञ्चारको सेतु पनि बन्नुभएको थियो तपाईँ।
पत्र होइन, पर्सनली दुईजनालाई सुन्दरीजल जेलमा गएर बस्ने, बीपी कोइरालाले जेल जर्नलमा लेख्नु भएको छ कसरी सुन्दरीजल रातिमा जेलमा गएर राजा महेन्द्र र उहाँको बिचमा म वार्ता गराउँथेँ भनेर।
कसरी गराउनुहुन्थ्यो?
यो इतिहासको लामो कुरा छ, मैले मेरो किताबमा डिटेल लेखेको छु। एउटा थप कुरा बीपीले आफैले जेल जर्नलमा लेख्नु भएको छ, त्यसमा समय फेरि नफाल्नुहोस् अहिले।
अहिलेको सरकारको राजकाजलाई राजा महेन्द्रसँग मान्छेहरूले तुलना गरेका छन्, यो रोमाञ्चकता हो कि केही न केही समानता पनि छ?
के भनेदेखि चाहिँ एउटा आम जनतामा राजा महेन्द्रको एउटा लिगेसी छ। लिगेसी के हो भने उहाँले नेपालको पोलिटिकल सेल्फ, राजनीतिक स्वामित्वलाई नेपालकै हातमा रेस्टोर गरिदिनु भयो। जुन देशको क्याबिनेटमा विदेशी आएर बस्थ्यो, जुन देशको तपाईँको सिमानामा विदेशी चेकपोस्ट थिए, जुन देशमा उसका रुपियाँ होइन विदेशी रुपियाँ चल्थे, जुन देशमा विदेश उसका स्कुलका परीक्षाहरू विदेशमा गएर जाँचिन्थे, त्यो सबैलाई बन्द गरेर नेपालको राजनीतिक र प्रशासनिक स्वामित्व नेपालमा ल्याएको लिगेसी चाहिँ राजा महेन्द्रले स्थापित गर्नुभयो। त्यस निम्ति त्यो उहाँको मोडेल, नेपाली जनताको आदर्श चाहिँ शासकको आदर्शको रूपमा राजा महेन्द्रलाई हेरिन्छ। त्यो यो सरकारमा उनीहरूले हेर्न खोजिरहेका छन्, किनभने हाम्रो राजनीतिक स्वामित्व धेरै हामीले गुमाइसकेका छौँ, देशमा धेरै विमतिहरू आइरहेका छन्, त्यो हेर्न खोजिरहेछन्। दोस्रो चाहिँ प्रशासनको बारेमा भन्नुहोस् अथवा अरू विकासका बारेमा भन्नुहोस्, जुन मोडल यो सरकारले का सङ्केतहरू दिएका छन् त्योसित सामिप्यता जोडेका छन्। मैले हेर्दाखेरिमा राजा महेन्द्रसँग अहिलेको सरकारलाई, अहिलेको सरकारका प्रधानमन्त्रीलाई त्यो दृष्टिबाट नेपाली जनताले हेरेको भनेको अर्थ के हो भने नेपाली जनताले यो सरकारबाट राष्ट्रिय स्वामी तपाईँको राजनीतिको स्वामित्व नेपालीको हातमा इन्ट्याक्ट राख, नेपालको राष्ट्रिय सम्मान विश्वमा पुनर्स्थापित गर, नेपालको औद्योगिकरणको विकासलाई ठुलो छलाङ मार, नेपालको आर्थिक सुदृढ गर, नेपाली जनताको हित गर भनेर सन्देश दिइराखेका छन्। त्यो चाहिँ सन्देशको लाई मेरो विचारमा सिम्बोलिक रूपमा यो सरकारले ग्रहण गरेको छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसका दुईटा कोणबाट, एउटा त तपाईँले भने जस्तो राष्ट्रियताको हकमा, दूरदृष्टिका हकमा, विदेश नीतिको सन्तुलनका हकमा, औद्योगिकरणदेखि लिएर विभिन्न कल कारखानाहरू खोल्ने हकमा, त्यो सन्दर्भमा राजा महेन्द्रलाई सम्झिन्छन्। आलोचकहरूले चाहिँ फेरि संसदलाई निलम्बन गर्ने, व्यवस्था गर्ने हकमा, विपक्षीलाई निषेध गर्ने हकमा, त्यसैले यी त समानान्तर छन् नि त।
होइन, त्यो चाहिँ तपाईँ के भने एउटा तपाईँको इतिहासलाई चाहिँ नि सही सन्दर्भमा बुझ्नु आवश्यक देख्छु मैले। अहिले चाहिँ के भएको छ भनेदेखि एउटा मिथहरू खडा गरेर हरेक मान्छेले आफ्नो लागेको कुरा इतिहासको साक्षी नै मै हुँ भने जस्तो गरेर बोल्ने चलन छ। जबकि इतिहासको साक्षी मात्र होइन, इतिहास बन्ने बेलामा उनीहरू यो धरतीमा जन्मिएकै थिएनन्। त्यसले नजन्मिएका मान्छेहरूले पनि आफूलाई साक्षीको रूपमा प्रस्तुत गर्ने प्रयास भएको छ। त्यसले सर्वथा नेपालको इतिहासको बारेमा गलत धारणाहरू बनेका छन्। रियलिटी के हो भने त्यो जुन अवस्थामा 17 साल पुस 1 गतेको घटना भयो, त्यो पुस 1 गते संसद विघटन गर्ने अवस्था आउनमा अपरझट आएको हो अथवा यो चाहिँ यसको चाहिँ लामो श्रृङ्खला छ भन्ने कुरा यो पुस्ताले बुझ्दै बुझेन। हेर्नुहोस् त, त्यो नेपाली कङ्ग्रेस जो सरकारमा थियो, त्यो नेपाली कङ्ग्रेसका दुईवटा शक्तिहरू खम्बाहरू थिए। एउटा विश्वप्रसाद कोइराला जो प्रधानमन्त्री थिए, जसमा जनताको विश्वास थियो, जसलाई हेरेर जनताले 2/3 बहुमत दिएका थिए।
अर्को मान्छे थियो जो अनुभवी थियो, जसले पहिलो सरकार राणा शासनको समाप्तिदेखिको सरकारमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको थियो। र त्यति मात्रै पनि होइन, नेपाली कङ्ग्रेसमा को सम्पूर्ण सञ्चालक ऊ नै थियो। नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ पिएनदेखि नेपाली कङ्ग्रेसको सभापतिसम्मको तपाईँको भान्सा पनि उसैले सम्हाल्थ्यो, उसको पार्टीको अफिसको खर्च पनि उसले गर्थ्यो। एक व्यक्तिले उसको निजी सम्पत्तिबाट पार्टीको सम्पूर्ण खर्च गरेर खर्च चलाएर राख्दै थियो।
सुवर्ण शमशेर
निरन्तर 7 सालदेखि तपाईँको 22-23 सालसम्म उसले त्यसरी चलाइरहेको थियो। त्यो दुईवटा नेताहरू भएको ठाउँमा मङ्सिर 29 गते चाहिँ नि अचानक उप प्रधानमन्त्री देश छोडेर जान्छ, अनि भोलिपल्ट चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ नि गिरफ्तार हुन्छन्। के भने त यसको सामीप्यता छैन। दोस्रो कुरा तपाईँको के भने चाहिँ नि यो घटना चाहिँ हुँदैछ भन्ने कुराको सङ्केत नेपाल सरकारलाई थिएन भने कस्तो सरकार चलाएर बस्या त? अनि यहाँ मानिसहरू के भन्छन् भने अचानक भयो भन्छन्। अचानक भयो भन्ने बारेमा म एउटा कुरा सम्झिन्छु, म पनि अचानक भयो भन्ने पक्षमै थिएँ त्यो बेलामा। त्यसैले त्यो 70 साल पुसेको त्यो घटनाको विरोधमा धेरै कुरा लेखेर 3.5 वर्ष जेलमा बसेँ। त्यो रियलिटीमा तपाईँ के भनेदेखि त्यो 70 साल पुसेको त्यस्तो घटना हुँदै थियो भन्ने कुराको जानकारी त्यो बेलाको नेपाल गुप्तचर विभागले त्यो बेलाको गृहमन्त्रीलाई दिएको थियो। परिणाम के भयो भने पुस 1 गते घटना भएपछि 12 गते त्यो गुप्तचर विभागको हाकिम खोसियो। यिनले दरबारमा पनि उसको इन्टेलिजेन्सलाई एक्टिभ बनाउँदो रहेछ भन्ने आरोप लाग्यो। जबकि उसको त्यो योग्यता थियो, अयोग्यता थिएन, तर उनलाई खोजियो त्यहाँ। त्यसपछि त्यस्ता त्यस्ता इतिहासका धेरै पानाहरू छन् जुन पानाको बारेमा यो न जेनेरेसनलाई थाहा छ न यसमा गुनासो छ। रियलिटी के हो भने हामीरो नेपालको राजनीतिक परिवर्तनमा यो भदौ 24 गतेको परिवर्तन र योभन्दा अगाडिका सम्पूर्ण परिवर्तनहरूमा फरक के थियो भने पहिलेका जति पनि परिवर्तनहरू भइरहेछन् त्यसमा धेरै ठुलो भूमिका पराईले खेल्ने गरेको थियो। त्यो पराईले खेलेका भूमिकाहरूको बारेमा कुरा गरेर लिएर जाँदाखेरिमा म यसलाई यति नै भनेर टुङ्ग्यौँ कि एउटा मातृका प्रसाद कोइरालाको रोल इन रिभोल्युसन भन्ने किताब छ। त्यो रोल इन रिभोल्युसन भन्ने किताबमा मातृका प्रसाद कोइरालामा किताबमा भूमिका चाहिँ ऋषिकेश शाहले लेख्नु भएको छ। ऋषिकेश शाह भनेको मानिस चाहिँ 7 सालको क्रान्तिमा पनि सक्रिय राजनीति गरेर बसेको हो। 7 सालको क्रान्तिपछि पनि राजनीतिमै संलग्न भएको हो। त्यसपछि युनाइटेड नेसन्स र युनाइटेड स्टेट्सको लागि नेपालको राजदूत भएर गएर
संस्थापक संयुक्त राष्ट्र सङ्घको त
संस्थापक त होइन, संस्थापक नभनौँ, संयुक्त राष्ट्रसङ्घको नेपालको पहिलो प्रतिनिधि भनौँ,
पहिल्यै हो, त्यही भने नेपालको तर्फबाट संस्थापक भने।
होइन त्यो खै त्यो नेपालको पहिलो एम्बेसडर चाहिँ उहाँ भनौँ। र त्यो चाहिँ तपाईँको त्यसपछि उहाँ अर्थमन्त्री भयो र निरन्तर फेरि त्यो तपाईँको डेमोक्रेसीको लागि काम गरेर धेरै दुःख पाउनुभयो उहाँले र त्यतिमा उहाँको निधन भयो। त्यो ऋषिकेश शाहले के लेख्नु भएको छ भने एज ए
यदि म गल्ती छु भने सच्याउनु होला, नेपालका लागि संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधिका रूपमा रोल क्रममा काहीँ न काहीँ दक्षिण एसियाको भूमिका आउँदाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिवको प्रस्तावित पनि गरेका थिए ऋषिकेश शाहलाई।
होइन त्यो के थियो के हो भनेदेखि मैले यो तपाईँले भनेको कुरामा म 1968मा पहिलोपल्ट जब संयुक्त राष्ट्रसङ्घ गएँ त्यो बेलामा यो जनरल एसेम्ब्लीको मिटिङहरूबाट फुर्सद पाएको बेलामा डागमोस्टर लाइब्रेरीमा गएर पढेर बस्थेँ। मैले पढेको छु ती सबै कुराहरू। यो नेपालको पहिलो राजदूत संयुक्त राष्ट्रसङ्घको जो थियो हुनुहुन्थ्यो ऋषिकेश शाह, उहाँ यति एक्टिभ हुनुहुन्थ्यो र यति राम्रो उहाँको चाहिने कमान्ड थियो र सम्पर्क थियो सबै डेलिगेटहरूसित। उहाँको भूमिका सधैँ नै प्रभावकारी हुन्थ्यो। संयुक्त राष्ट्रमा जुनसुकै इस्यु आयो भने पनि ऋषिकेश शाहको कुरा सुनिन्थ्यो। त्यो हैसियत थियो ऋषिकेश शाहको। त्यो हैसियतकै सिलसिलामा अन्तर्राष्ट्रिय समस्याहरू आउँदाखेरिमा छलफल गर्दाखेरिमा उहाँलाई कसैले पनि छुटाउँदैन थियो, उहाँलाई लिएर आउँथ्यो।
अनि त्यसैको कारणले हो जब ड्याग ह्यामरशोल्डको कङ्गोमा प्लेन दुर्घटनामा उहाँको मृत्यु भयो, त्यसको जाँच कमिसनको अन्तर्राष्ट्रिय आयोग जुन बन्यो जसको अध्यक्षता ऋषिकेश शाहलाई गराइयो। त्यसपछि अनि ड्याग ह्यामरशोल्डको सक्सेसरहरूको खोजी भयो, त्यसमा एसियाको पालो थियो अनि उहाँलाई प्रस्तावित गरियो। तर उहाँको विपक्षमा एउटा अर्को लबी थियो जुन लबीले उहाँलाई हुन दिएन। नत्र भने होइन, देशभित्रको के भूमिका हुन्छ संयुक्त राष्ट्रमा?
देशभित्रकै लबी थियो भनिन्छ नि, देशभित्रको यस अर्थमा कि राजाले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई त सम्बोधन गर्नु पर्थ्यो अनि आफ्नै देशको प्रतिनिधि भन्ने यो के हो?
होइन, यो त यही हो, यही हो, यही हो, यही हो, यही हो, यस्तै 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 मिथ तपाईँको बनावटी कुराहरू भएको छन्। त्यसको नेपालको के भूमिका हुँदैन त्यसमा। त्यो तपाईँको संयुक्त राष्ट्रसङ्घको महासचिवको सेलेक्सन पाँचवटा बिग पावरले गर्छन्। पाँचवटा बिग पावरमा तपाईँको 5Pमा 2P 2 5ले चाहिँ अहिले अब 3जनाले तय गर्छन्।
स्थायी राष्ट्र।
त्यो 3जनालाई स्वीकृत भएपछि सिद्धिन्छ। 3टा मध्ये एउटाले सोभियत सङ्घले उसलाई स्वीकार गरेन, किनभने हङ्गेरीको केसमा उहाँको तपाईँको संयुक्त राष्ट्रमा भूमिका पुरै एन्टी रसियन थियो। त्यस निम्ति उहाँ धेरै चिडिनु भएको थियो रसियन्सहरू। त्यो अर्कै पार्ट हो। त्यो मुख्य मुख्य कुरा के भने उहाँले त्यो मातृका प्रसाद कोइरालाको किताबको भूमिकामा के लेख्नु भएको छ भने, एज ए फरेन मिनिस्टर जुन बेलामा मलाई पठाइयो त्यो बेलामा मैले जवाहरलाल नेहरूसँग भेटेँ। जवाहरलाल नेहरूले मलाई भन्नुभएको थियो, म कोट गरिरहेको छु ऋषिकेश शाहलाई, त्यो किताबमा उहाँले लेख्नु भएको छ कि मैले त बीपी कोइरालालाई हटाउ पो भनेको थिएँ त, पार्लियामेन्ट डिजल्भ गरेर कहाँ भनेको थिएँ? पार्लियामेन्टमा 2/3 मेजोरिटी पाएको इलेक्टेड प्राइम मिनिस्टरलाई हटाउन सक्ने अवस्था किन आयो त भनेर विदेशीले भन्ने अवस्था किन आयो? धेरै कुराहरू छन् यसमा, धेरै समय खेर नपालौँ। इतिहासले
सायद अब त्यसमा लहरो तान्दा पह्रो गर्जिन्छ, अर्को दिन त्यसमै कुराकानी गरौँला। तर म सङ्केत चाहिँ गर्छु, म गलत भए खण्डन गर्नुहोला। एसियाका कुनै पनि देशले स्वीकृति नदिएका बेलामा इजरायललाई संयुक्त राष्ट्रसङ्घको सदस्यका रूपमा बीपी कोइरालाको सरकारले प्रस्तावित गर्नु, जसमा भारतको फरक मत थियो तात्कालीन अवस्थामा, ऊ रुसी ध्रुवमा थियो। पूर्वी र पश्चिम जर्मनी बर्लिनको पर्खाल लाग्दाखेरि बनेको त्यो देशलाई पश्चिम जर्मनीलाई पनि संयुक्त राष्ट्रसङ्घको देशका रूपमा नेपालले प्रस्तावित गर्नु, जो चीन र भारतलाई सोधिएकै थिएन। यी यस्ता अन्तर्राष्ट्रिय सन्दर्भको पनि पुस 1 निम्तिनुको केही कारणहरू थिए।
धेरै कारणहरू छन्। त्यसको सारांशमा तपाईँ जानुभयो भनेदेखि यो 2007 सालको क्रान्ति हुनुभन्दा अगाडि 2005, 2004, 5, 6, 7 को प्रारम्भसम्मको 3-4 वर्षलाई तपाईँले हेर्नुभयो भने जवाहरलाल नेहरूले आफ्नो सेक्रेटरीलाई, आफ्नो फरेन सेक्रेटरीलाई, बिहार र युपीका चिफ मिनिस्टरहरूलाई लेख्नु भएको चिठीहरू तपाईँको त्यो भसिनको किताबमा सबै सङ्ग्रहित भएको छ। त्यसमा बिपीको बारेमा उहाँले जे शब्दहरू प्रयोग गर्नुभएको छ, जे किसिमका भावहरू व्यक्त गर्नुभएको छ, त्यसैले बताउँछ यसमा कि उहाँहरूको सम्बन्ध कस्तो थियो भनेर। त्यसमा धेरै समय खेर नपाल्नु। मूल कुरा या त के
भाव के थियो त एक वाक्यमा भन्नु त?
उहाँलाई बीपी कोइरालाप्रति उहाँको साह्रै कोल्ड थियो फिलिङ, चिसो, अत्यन्तै चिसो थियो र उहाँलाई त्यसैले मातृका प्रसाद कोइराला पहिलो कमनर प्राइम मिनिस्टर भए नेपालमा।
चिसो।
बीपी कोइराला जसले क्रान्तिको नेतृत्व गरे उनले पाएनन्, त्यही कारणले हो।
त्यति मात्रै होइन नि, अन्तरिम सरकार 15 साल बने पश्चात पनि त बीपी भएनन्, चुनाव पश्चात मात्रै भारतको अस्वीकृतिमा।
होइन, अन्तरिम सरकारमा त तपाईँको सुवर्ण शमशेरले इलेक्सन गराउनु भयो, उहाँ अध्यक्ष हुनुभयो। त्यसपछि जुन चाहिँ नि तपाईँको सरकार बन्यो त्यसको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बीपी कोइराला हुनुभयो। फेरि त्यहाँबाट संसदको जुन बेलामा गठन भयो अनि उहाँ फेरि अर्को सरकारको गठन भयो, फुल फ्लेज गभर्मेन्ट हुनुभयो, दुईचोटि प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो उहाँले। खैर त्यो इतिहासमा नजाउँ। मूल कुरा के हो भने यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने एउटा कुरा नेपालको राजनीतिक स्वामित्वलाई जसरी अहिले फेरि पुनर्स्थापित गर्ने भरपर्दो प्रयास भएको छ त्यसलाई निरन्तरता दिएर त्यसलाई नेपाली जनताको हातमा सुरक्षित राख्नु पर्यो। दोस्रो कुरा के हो भने त्यसको निम्तिमा निर्णय नेपालले गर्ने हो, तर या हेक्का के राख्नु पर्यो भने यो नेपालको जोग्राफी साह्रै संवेदनशील छ। नेपाल अमेरिका, भारत र चिनको स्ट्राटेजिक राडारमा परेको छ, त्यसको राप बढेर गएको छ, राप अझ बढ्नेवाला छ। त्यो बढ्नेवाला भएको बेलामा हाम्रो आन्तरिक र अन्तर्राष्ट्रिय सम्बन्ध मामिला चाहिँ होसियारीपूर्वक सञ्चालन गर्नुपर्छ। यसमा हेक्का अर्को राख्नुपर्ने कुरा के हो भने परराष्ट्र मामिला भन्ने बित्तिकै त्यो तपाईँको सेपरेट टापुमा बस्दैन। परराष्ट्र मामिला भने एउटा यस्तो हो जसको सम्बन्ध नेपाल सरकारका सबै अङ्गहरूसित हुन्छ। यो वन मन्त्रालयले एउटा ठाउँको चाहिँ तपाईँको रुख काटिदिन्छ, वन सकाप गर्छ कुनै कारणवश, त्यसमा परराष्ट्र मन्त्रालयको भूमिका हुँदैन। त्यसबाट बाढी आउँछ, बाढी आएर जब तपाईँको विपत्तिहरू आउँछ त्यो सम्हाल्न सक्ने नसक्ने आरोप चाहिँ परराष्ट्र मन्त्रालयले भोग्नुपर्छ, सम्बन्ध बिग्रिया हुन्छ। यहाँ चाहिँ तपाईँको सिमानामा एउटा कुरा हुन्छ, त्यो गृह मन्त्रालयले गरेको हुन्छ, त्यसमा परराष्ट्र मन्त्रालयको भूमिका हुँदैन। तर त्यहाँ आउने जुन सम्बन्ध चिसिएर सङ्कट आउँछ त्यसको भोग्न उसैले पर्छ। त्यस निम्ति एउटा तपाईँको सामूहिक तपाईँको उसबाट कोअर्डिनेसन्सबाट गर्ने काम प्रधानमन्त्रीजीको हो, उहाँले गरेर लिएर जानुपर्छ। अहिले नेपालको निम्तिमा उपयुक्त समय छ। नेपालप्रति, वर्तमान प्रधानमन्त्रीप्रति, यो सङ्गठनप्रति र यस्ता दुईटा जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र प्रधानमन्त्री जुन एउटा क्यारिस्मेटिक तपाईँको लिडर पाएको छ देशले, जसमाथि नेपाली जनताको अपार विश्वास व्यक्त भइसकेको छ, तिनीहरूको जो परराष्ट्र मामिलामा पूर्वाग्रहको अथवा आग्रहको बोझा बोकेका छैनन्, जो फ्री भएर आएछन्, तिनीहरूको योभन्दा उपयुक्त समय नेपालको इतिहासले पहिले पाएको थिएन। त्यस निम्ति त्यसलाई सदुपयोग गरेर नेपाललाई बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ। बनाउने अवस्था यही हो। त्यो अवस्थाको निम्तिमा यो सरकार सफल होस्। यो सरकारले हेक्का राख्नुपर्ने कुरा खालि के हो भने यो सरकारलाई असफल हुने सुविधा छैन। They are not allowed to be failure. उनले सफल हुनैपर्छ। किनभनेदेखि पहिले जस्तो यो गएपछि त्यो आउँछ, त्यो गएपछि त्यो आउँछ भन्ने होइन। यो असफल भयो भने राष्ट्रले धेरै ठुलो विपत्ति भोग्नुपर्छ। विपत्ति भोग्नु परोस् भोग्न नपरोस् भन्ने चाहना सबैको छ, तपाईँ र मेरो छ, नेपाली जनताको छ, नेपाललाई माया गर्ने विश्व समुदायको छ र नेपालको इतिहास र भूगोलको छ।
अङ्ग्रेजी वाक्य तपाईँले हाम्रो अन्तर्वार्ता अगाडि भन्नुभएको थियो, either they make the country or break the country.
त्यो दायित्व चाहिँ यो ऐतिहासिक दायित्वको निर्वाह यो सरकारले गर्नुपर्छ। र यो सरकारलाई मेरो सुझाव के छ भने उहाँहरूले निर्णय उहाँहरूको, किनभने अधिकार जनताले उहाँहरूलाई दिएको छ, नेतृत्व उहाँहरूको, किनभने नेपाली जनताले नेतृत्व गर्ने भएर उहाँहरूलाई दिएको छ। तर कुरा सुन्नुपर्छ, अनुभवबाट सिक्नुपर्छ, पहिले भएका गल्तीहरू दोहोरिन दिनुहुन्न र यो देशलाई तपाईँको एउटा बाटोबाट लिएर जानुपर्छ र यसका सबै अङ्गहरू संस्थागत रूपमा सुदृढ बनाउनुपर्छ। संस्थागत रूपमा सुदृढ नभएको हुनाले हामी राज्यविहीनताको अवस्थामा पुग्नु पर्यो 24 गते, त्यो दोहोरिन दिनु हुँदैन। दोहोरिन नदिनलाई सम्पूर्ण गर्नुपर्छ र त्यसमा जुन उहाँहरूले प्रारम्भ गर्नुभएको छ, योग्य मान्छेलाई राख्छु, जवान मान्छेलाई राख्छु, प्रतिभाशाली मान्छेलाई राख्छु, मेरो मान्छेलाई राख्दिनँ भनेर छ, एकदम तपाईँको त्यो गुरुमन्त्र नै त्यही हो। त्यो गुरुमन्त्र उहाँहरूले पालन गर्नु भनेदेखि यो एउटा उदाहरण पुरै दक्षिण एसियाको लागि हुनेछ, जसको उदाहरण अन्य देशहरूले पनि सिक्न बाध्य हुनेछन्। त्यसको स्वाभाविक अनुक्रममा नेपालको अन्तर्राष्ट्रिय सम्मान ह्वात्तै बढ्नेछ, जुन कुरा हाम्रो इतिहासको लागि सबभन्दा ठुलो पुँजी हुनेछ।
हस्, तपाईँसँग 7 साल 17 साल त्यो बीचको सन्दर्भका अरू परराष्ट्र सम्बन्धका विषयमा अर्को निर्विषय संवाद चाँडै गरौँला। अहिलेलाई समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। अहिलेलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।